नमस्ते। एएफई पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीहरूसँग हाम्रो यस स्टुडियोमा चितवनको माडीमा अहिले कृषि उद्यमीको रूपमा यसै विश्वविद्यालय भनौँ तत्कालीन आइएसटियुबाट बिएससिएजी सकेर युरोप लगायतका देशहरूमा आफ्नो मास्टर्स र पिएचडी सकेर फेरि नेपालमा नेपालको कृषिमा नै केही योगदान गर्छु भनेर माडीमा आफ्नो एउटा फार्म खोलेर आफूलाई कृषि उद्यमीको रूपमा चिनाएर एउटा नेपालभरि परिचय बनाउनुभएका मेरो सिनियर भनौँ, हाम्रो सिनियर यसै आइएसको उत्पादन डाक्टर भानेश्वर पोखरेल हामीसँग आज हुनुहुन्छ। हामीहरू उहाँसँग उहाँको यात्राका कुराहरू, उहाँको क्यारियरका कुराहरू र उहाँका केही सपनाका कुराहरू र कसरी नेपालको कृषिलाई हेरिरहनु भएको छ, नेपालको कृषिको अवस्थाहरूको बारेमा हामीहरू कुरा गर्नेछौँ। सर्वप्रथम आउनुहोस्, आजको हाम्रो अतिथि डाक्टर भानेश्वर पोखरेल दाजुलाई हामी हाम्रो स्टुडियोमा स्वागत गरौँ। दाजु नमस्कार, स्वागत छ।
एकदम धन्यवाद।
आराम हुनुहुन्छ दाजु?
एकदम आराम छु।
है, हामीहरूको भेटघाट लामो समयपछि है यसरी चाहिँ दाजुले समय दिनुभयो, है, खुसी लाग्यो।
एकदमै
दाजुलाई धेरै धेरै धन्यवाद सन्नु सुरुमा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब चाहिँ आफ्नो कुरा राख्नलाई एउटा चाहिँ होइन यो प्लेटफर्म बनाउनु भएको छ, त्यसमा चाहिँ मलाई आज टाइम दिनु होइन बोलाउनु भयो, त्यसको लागि धन्यवाद।
दाजुलाई एकदम सुरुवातमा मैले अलिकति परिचयको कुरामा एकदम छोटकरीमा कुरा त गरेँ, तर पनि मेरो बुझाइ चाहिँ के छ भन्दा जहाँबाट हजुरले आफ्नो भनौँ न सुरुवात गर्नुभएको सबै हिसाबले माडीबाटै आफ्नो जन्म चाहिँ भनौँ न घरबाट घुम्दै घुम्दै जतासुकै घुम्दै फेरि हजुर फेरि माडीमा आएर नेपालको कृषिलाई चाहिँ कन्ट्रिब्युसन गर्ने क्रममा सुरुवात चाहिँ चितवन विशेष गरेर माडीबाट गरिरहनु भएको छ होइन। अब अलिकति थोरै फर्क्यौँ नि, यो कृषिमा किन, कृषिको बिएससिएजी कसरी आयो र अलिकति घुमेर चाहिँ माडीबाट फेरि माडीको यात्राको बारेमा पहिला छोटकरी कुरा गरौँ न कसरी?
अब यो कृषि किन भन्ने कुरा त म पहिलो कुरा अब कृषकको छोरो र कृषक होइन, अब कृषि परिवार, हामी चाहिँ अब कृषकको परिवार। हाम्रो अब बच्चाकालमा चाहिँ भनौँ न घरको जति पनि खर्चहरू हुन्थ्यो त्यो चाहिँ कृषिबाट भएको आम्दानीले चलाइन्थ्यो। भनेपछि पूर्ण रूपमा हामी कृषिमा निर्भर परिवार हो, कोही पनि जागिरी घरमा थिएनन्। अनि अब बुवा आमाहरू सबै कृषिमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दा अब कृषि एउटा चाहिँ के भनेपछि हाम्रो परिवारसँग जोडियो एउटा चाहिँ। अर्को कुरा अब रामपुर क्याम्पस नजिकै हामी चितवनका मान्छे होइन, म 8 क्लासमा पढ्दा होला यो रामपुर क्याम्पस घुम्न आएको थिएँ। यहाँ हेर्दाखेरि राम्रो बगैँचा होइन, राम्रो चाहिँ के अरे फलफुलको बगैँचा, अगाडितिर राम्रा फुलहरू गोठहरू मिलेका, अनि यहाँ बस्न आयो भने त यस्तो राम्रो, यहाँ पढ्न पाइयो भने यस्तो राम्रो ठाउँमा बस्न पाइँदो रहेछ 3-4 वर्ष 5 वर्ष भनेपछि यही क्याम्पसमा पढ्ने हो भन्ने चाहिँ मलाई 8 क्लास पढ्दादेखि लाग्थ्यो होइन। यो क्याम्पसमा पढ्न आइयो भने यति राम्रो ठाउँमा बस्न पाइँदो रहेछ भन्ने एउटा लोभ थियो त्यो बेला सानो हुँदा। र अब पछि चाहिँ म चाहिँ अब भनौँ एसएलसी पास गरेपछि हाम्रो पालामा आइएससिएजीबाट चाहिँ कृषिको सुरुवात हुन्थ्यो, यहाँ छिरिन्थ्यो। अनि मलाई अब यहीँ पढ्ने पहिलेदेखि इच्छा, अनि नजिकै पनि, र यसमा चाहिँ अब प्रवेश गरियो।
त्यो बेलामा त आइसिएजी दाइको चाहिँ हाम्रो पक्लियाबाट दाइले आइसिएजी गरेर अनि
पक्लिया हो। अब इन्ट्रान्स चाहिँ यहीँ रामपुरमा हुन्थ्यो।
त्यो त सेन्ट्रल
अनि त्यसपछि त्यो बेलामा चाहिँ आइएससी चाहिँ एजी थियो हाम्रो पालामा। अनि लमजुङको सुन्दर बजारमा र अनि पक्लियामा 30 जना सुन्दर बजार र 50 जना चाहिँ के अरे पक्लियामा पठाइन्थ्यो। अनि हामी चाहिँ अब म चाहिँ पक्लिया मैले चुज गरेँ, मैले चाहिँ पक्लिया, अब यो तराईको मान्छे तराईतिर सहज होला भनेर पाहाडमा भन्दा होइन।
चुज गरेर पक्लियाबाट पढ्नुभयो।
त्यो बेला फेरि सुन्दर बजार जानलाई अलि पैदल पनि हिँड्नु पर्थ्यो, बेला बेला बाटो अलिक थियो, डुम्रेबाट बर्खामा हिउँदमा त अलिअलि गाडी चल्थ्यो होइन, बर्खामा चाहिँ कहिलेकाहीँ हिँड्न पर्थ्यो कहिलेकाहीँ होइन।
हाम्रो यो जहाँसम्म लाग्छ डुम्रेबाट नै हिँड्नुपर्छ होला चाहिँ होइन, बर्खामा चाहिँ।
त्यस कारणले गर्दा अब पक्लियामा चाहिँ सर गाडीमा जानु पाइने होइन, त्यही भएर।
अब त्यो पछि अलिकति हजुरको अब यात्रा मैले आज चाहिँ गफ गरेर सुरुवात त्यहाँबाट जाउँ है।
एक
त्यसपछि बिएससिएजी अब यहीँ रामपुरमा पढ्नुभयो दाजुसँग, मेरो अब हजुर फोर्थ इयरमा हुनुहुन्थ्यो, म थर्ड इयरमा हुँदा भेट भयो।
रामपुरबाट हजुर, त्यही बेला भेट भयो।
त्यसपछि दाजु इजरायल पनि जानुभयो होइन?
अब अझ तपाईँले कृषिको कुराहरू हुन्छ, मेरो बिएससी पढ्दा नै फार्म थियो, तपाईँलाई थाहा छ होइन, त्यो फार्म पनि थियो।
त्यो थाहा छ।
म बिएससी पढ्दै गर्दै फार्म गर्थ्यौँ हामी 3 जना साथी मिलेर चाहिँ फार्म होइन फार्मिङ गर्थ्यौँ। अनि त्यो फार्मिङ गर्दा गर्दै अब यहाँ बिएससी सक्यो। त्यसपछि म इजरायल गएँ। अनि पहिलो वर्ष आफ्नो ब्याचसँग गएँ, म एज अ टिम लिडर भएको थिएँ। अनि दोस्रो वर्ष तपाईँहरू जाँदाखेरि पनि एज अ फेरि टिम लिडर भएर दोस्रो वर्ष चाहिँ पहिलो वर्ष यहाँबाट होइन अब सेलेक्ट भएर गएँ।
हामी मसँगै हो।
दोस्रो वर्ष उहाँकै इन्स्टिट्युटले फेरि तैँले नै लिएर आइज न, दोस्रो वर्ष पनि तँसँग काम गर्न सजिलो हो भने अनि फेरि अब पैसा आउँथ्यो होइन, अब भर्खर बिएससी सकेको, अनि त्यो बेला चाहिँ अब 1.5-2 लाख रुपियाँ गएर चाहिँ होइन उहाँबाट ल्याउँदै हुँदाखेरि त्यो ठुलो पैसा हुन्थ्यो हामीलाई होइन,
उताबाट अलिअलि अलिअलि कमाइ पनि हुने। हो हो, त्यो भनौँ एक वर्षमा कम्तीमा 3-4 लाखसम्म पनि आउँथ्यो भनौँ न, अलिकति अवस्था मिल्यो भने।
आउँथ्यो होइन। त्यस्तो बेलामा 3-4 लाख भनेको चाहिँ भरतपुरमा राम्रै घडेरी पनि आउँथ्यो त्यो बेला होइन, सबै पैसा गर्दा भनेको राम्रो पैसा थियो।
हो हो, एकदम हो हो।
भर्खर बिएससीबाट निस्केको कोरा मान्छे अनि इजरायल गएर अलिअलि इन्कम पनि हुन्थ्यो। त्यस कारणले म दुई पटक गएँ एज अ टिम लिडर भएको कारणले, अरू सबै एकपटक जानुभयो, म टिम लिडर भएर दुई पटक गएँ। अनि त्यहाँबाट अब
त्यहाँबाट अब अलिकति भनौँ न, त्यसपछि दाइ चाहिँ अब यो फार्म साम सबै हिसाबले भनौँ न, जुन तपाईँको बिएससी गर्दा गर्दै पनि फार्म थियो होइन, त्यसपछि इजरायलमा पनि त्यसको अनुभव पनि भयो भनौँ न।
एकदमै
हामीले त अब एक वर्ष अलरेडी हजुरले बढी गर्नु, अब हजुर हामी त झन् सँगसँगै थियौँ भनेपछि त्यहाँ पनि हामीले फार्ममै काम नै गर्ने त हो नि, ट्रेनिङ सँगसँगै होइन अब कामहरू पनि गर्थ्यौँ।
एकदम सँगसँगै भइयो, गऱ्यौँ, ट्रेनिङ काम
त्यो गर्दा गर्दै हजुर त्यहाँबाट फर्केपछि दाजु फेरि फार्म छोडेर भनौँ न एक हिसाबले त्यति तत्कालीन अवस्थामा दाजु फेरि थप अध्ययन गर्न
हजुर। अब त्यहाँलाई त्यहाँबाट फर्किसकेपछि होइन, फार्मिङ त अब इजरायलबाट फर्किन लगभग यहाँ यता बन्द भइसकेको थियो होइन, किनकि म इजरायल दुई पटक गएँ, त्यो भएर यहाँ फार्म बन्द गरियो 2 वर्ष गइसकेपछि।
दुई वर्ष त गेम।
अनि अब फर्किसकेपछि अब है त जसको पनि अब बिएससी गरिसकेपछि उच्च अध्ययनको लागि बाहिर गएर सिक्न पाउन्थ्यो। अलरेडी फेरि इजरायल गएर अलिकति देखिएको थियो यस्तै खालको टेक्नोलोजीमा, जस्तै अब इजरायलमा गएर हामीहरूले चाहिँ होइन ग्रिन हाउसहरू देख्यौँ होइन, नेट हाउसहरू देख्यौँ, ड्रिपको चाहिँ एकदमै व्यापक इरिगेसनको चाहिँ राम्रो देख्यौँ।
हो हो, इरिगेसनको त्यस्तो राम्रो चाहिँ कुराहरू हो
त्यो सिकिसकेपछि अब यस्तैमा पढ्न चाहिँ अझ बाहिर जान पाए हुन्थ्यो भन्ने लोभ सबैलाई हुन्छ।
एकदमै।
अनि मैले पनि खोज्दै जाँदा डेनमार्क चाहिँ भन्ने देशमा अब के अरे अब गएँ, त्यहाँ एप्लाई गरेँ, पाएँ, गएँ र अब त्यहाँबाट मैले मास्टर्स सकेँ।
अनि
अनि मास्टर्स सकेपछि एक वर्ष यति बिचमा होइन जागिर पनि खाएँ यसो। अनि त्यही बिचमा चाहिँ फेरि पिएचडी पनि मैले चाहिँ त्यहीँ अवसर पाएँ पिएचडी गर्ने।
हो
र अनि पिएचडी अब लगभग 3 वर्ष 3 महिनामा मेरो पिएचडी सकियो। अनि त्यसपछि त्यही युनिभर्सिटीमा चाहिँ जागिर खाएँ, जागिर खाँदै थिएँ। अनि जागिर खाएपछि एउटा कम्पनी जो मेरो पिएचडीको चाहिँ एउटा स्टेक होल्डर पनि थियो होइन, उसको चाहिँ फर्टिलाइजरहरू, उसको माइक्रोब्सहरू मैले मेरो चाहिँ एक्सपेरिमेन्टमा युज गर्थेँ। अनि बिचमा प्रेजेन्टेसन गर्दाखेरि अब उसलाई मैले केही सजेसन दिएको थिएँ। अनि उसले त्यही बेलामा भानु तर म मिलेर काम गर्नुपर्छ भन्थ्यो पहिल्यै, मैले पिएचडी नसक्दै। अनि पिएचडी सकेपछि एक मलाई चाहिँ आउन सक्छस् आइज भन्थ्यो। मैले फेरि अब यता सरकार युनिभर्सिटी भन्दा राम्रो होइन जागिर भन्ने भयो होइन, अब चाहिँ उता प्राइभेटमा भन्दा युनिभर्सिटीमा ठिक छ भनेर आएको थिएँ। पछि अनि मेरो प्रोफेसरलाई उसले चाहिँ कन्भिन्स भन्ने छ, अनि प्रोफेसरले कन्भिन्स गरेर म त्यो कम्पनीमा गएँ एज अ रिसर्च साइन्टिस्टको जागिर खान। अनि रिसर्च साइन्टिस्टको जागिर खान खाँदै म त्यो कम्पनीमा रिसर्च डाइरेक्टर भएर होइन जागिर चाहिँ खाएँ।
कति कति
लगभग 3.5 धन्य नै 4 वर्ष साइन्टिस्ट एज अ अनि रिसर्च डाइरेक्टर होइन दुइटै चाहिँ भएर चाहिँ काम गर्दा उ गरियो। झन्डै नै 4 वर्ष त्यहाँ काम गरेपछि अब त्यसपछि दिक्क लाग्न थाल्यो।
अब हो त्यो मलाई खासमा म त्यही पोइन्टमै आउँदै थिएँ कि त्यत्रोबाट भनौँ न एउटा इजरायलको पनि अनुभव पनि थियो, अब फार्मको अनुभव पनि अलरेडी चाहिँ हजुरले लिइसक्नु भएको थियो।
हजुर थियो।
त्यहाँ पुगिसकेपछि एउटा थियोरिटिकलको हिसाबले त्यो पनि त्यत्रो डेभलप कन्ट्रीहरूमा पुगेर भनौँ न अब चाहिँ थियोरिटिकल नलेज पनि थियो, जबहरू पनि थियो, स्टिल अब चाहिँ भाउजू पनि त्यतै हुनुहुन्छ होइन।
एकदमै। अब
त्यो हुँदाहुँदै सबै थोक छोडेर कुन चिजले ट्रिगर गर्यो भन्ने चाहिँ मलाई इन्ट्रेस्टिङ कुरा लाग्छ कि दाइ जहिले पनि।
तपाईँले भन्दा अब पारिवारिक रूपमा अब छोरो ठ्याक्क बाउ चाहिने बेला होइन, 9 वर्षको थियो अनि श्रीमती हुँदै थिइन् होइन, सबै अब हुँदाखेरि चाहिँ पनि मलाई चाहिँ अब त्यसपछि अब अनि म चाहिँ अब 2008मा गएको, 12 वर्ष जति म डेनमार्कमा बसेँ टोटलमा, 20मा फर्किएको।
दाइ ठ्याक्क त्यसबाट कति वर्ष भएर फर्केर आउनुभएको? होइन, भनेपछि 2020मा नेपालमा आउनुभयो, 4 वर्ष लगभग भयो।
अहिले चाहिँ 4 वर्षभन्दा अलिकति थोरै बढी भयो होइन, 4 वर्ष पुरा भएर पाँचौँमा होइन लाग्यो। अनि अब त्यहाँ काम गर्दै जाँदाखेरि के हुँदो रहेछ भने अब मान्छेलाई जब अब म चाहिँ बेलुका एक छाक खानलाई गाह्रो छैन भन्ने फिल हुन्छ मलाई, एक जोर जुत्ता किन्न होइन बजारमा गएर चाहिँ 2000 जुत्ता, एक सय कपडा लाउन, एउटा जाडो हुँदाखेरि एउटा ज्याकेट किन्न मलाई चाहिँ अब त्यो धेरै गाह्रो हुन्न भन्ने भइसकेपछि मान्छेले खुसी खोज्छ होइन।
बल्ल नि एक सर कपडा लाउन पछि।
अनि खुसी चाहिँ खोज्ने भनेको के हो भनेपछि आफू हुर्किए ठाउँको वरिपरि, आफ्ना आफन्त भएका वरिपरि खुसी हुन चाहन्छ, आफ्नो समाजसँग खुसी हुन चाहन्छ, एक्लै खुसी हुन सक्दैन मान्छे, त्यसैले मान्छेलाई सामाजिक प्राणी भनेर भनिन्छ होइन। अनि अब त्यहाँ चाहिँ मलाई के भयो भने अब एउटा त म बिएससी यहाँ गर्दा फार्मको खोलेको थिएँ, बिचमा ब्रेक गरेर इजरायल गयो, उता गइयो, अनि त्यो भोक बाँकी थियो। मैले नेपालमा चाहिँ फार्मिङ गरेर अथवा चाहिँ एउटा प्रोजेक्ट गरेर काम गर्ने भन्ने चाहिँ उद्यमीको रूपमा होइन काम गर्ने भन्ने एउटा चाहिँ भोक थियो, त्यो चाहिँ मरेको थिएन, बिचमै चाहिँ होइन ब्रेक गरेर गइयो।
उद्यमीको रूपमा,
अनि अर्को कुरा त्यहाँ गइसकेपछि अब बुझ्दै अब भनौँ न अब त्यहाँ पुगेपछि एउटा लेभलमा पुगिसकेपछि मान्छेलाई एकपटक सोध्छ मैले चाहिँ यो समाजमा के दिने, मैले यो संसारमा के चाहिँ छोडेर जाने भन्दाखेरि विदेशमै बसेर उतै सकिने कि नेपालमा फर्केर आफूले जानेको सिप र नलेजलाई अथवा जे जे जानेको छ त्यसलाई चाहिँ ल्याएर प्रयोग गर्ने भन्ने हुन्थ्यो। अनि अब प्रयोग वहीँ पनि गर्न सकिन्थ्यो, तर उहाँ गर्नभन्दा यहाँ गर्न सहज हुन्थ्यो। अनि यहाँ गर्दा चाहिँ के हुन्थ्यो भनेपछि हामीहरूले गरेको प्रयोगहरू अरू धेरै किसानलाई काम लाग्न सक्थे होइन। यसैले गर्दा यी विभिन्न कारणले एउटा त आफू खुसी हुनको लागि होइन, आफ्नै परिवेशमा होइन बस्न मन पराउने भएको कारणले र अनि आफ्नै समाजमा चाहिँ सम्मिलित हुन चाहने कारणले, यी आदि कारणले गर्दा उहाँ खुसी हुन सकिनँ होइन, उता खुसी त्यति धेरै हुन सकिएन। अनि यहाँ आएर अनि अब फेरि मेरो एउटा सपना थियो होइन, सपना थियो एउटा चाहिँ राम्रो आफ्नो फार्म होस् होइन, त्यहाँ चाहिँ के अरे सबै अनि त्यहाँ सबै कुराको उत्पादन होस्, त्यहाँ रिसर्च गर्न पाइयोस्, त्यो रिसर्चको चाहिँ गुड राम्रा राम्रा चिजलाई चाहिँ होइन ट्रेनिङ मार्फत एक्सटेन्सन गर्न पाइयोस्, नलेज डिसिमिनेसन गर्न पाइयोस् भन्ने एउटा चाहिँ ड्रिम थियो मेरो।
ट्रेनिङ सेन्टर सँगसँगै
त्यही अनुसारको मैले जे चाहिँ सपना देख्थेँ त्यही अनुसारको अहिले फार्म हजुर आएको।
फुलफिल गर्न अब त्यही त, अब यो चाहिँ कस्तो 2020 को कुरा भयो, 4 वर्ष भयो, 4 4 वर्ष लाग्दैछ।
वर्ष 5 अब लाग्न
यो बिचमा तपाईँले जति कन्ट्रिब्युसन गरिरहनु भएको छ अथवा जसरी आइरहेछ, अब अलिकति तपाईँको नामहरू छ दुई चारवटा कुराहरूले अब चाहिँ जो नयाँ आएका कुराहरू अब आफैलाई गर्व हुने गरी भनौँ न, विशेष गरेर हामीहरू अब यहाँ मैले नेगेटिभ कुराले ल्याउनु खोजेको त होइन, तर जति पनि नेपाल फर्केका युवाहरूको कुरा आउँछ, जब पनि नेपालमा आइसकेपछि केही उद्यम गर्छु भन्नेहरूलाई छ, त्यो नेपालको इन्भाइरोमेन्ट, नेपालको सिचुएसन, पोलिसीका कुराहरू अनि जुन चाहिँ ब्युरोक्राटका कुराहरू अथवा जति पनि सिचुएसन छ नि ती सबै फेभरेबल छैन भन्ने जुन एउटा आम बुझाइ छ भनौँ न, अलिकति यसलाई चाहिँ स्ट्रेट लाइनमा बोल्दाखेरि त्यो कुरामा चाहिँ हजुरको कस्तो भने यो चाहिँ अलि हावा हल्ला मात्रैको कुरा हो कि त्यसमा केही सत्यता छ कि अथवा त्यो जति पनि कुराहरू छ त्यो बुझाइ चाहिँ फरक रूपमा हेर्न सकिन्छ भन्ने छ?
अब यस्तो छ, यसमा चाहिँ ब्युरोक्रेट्सको कुरा गर्दाखेरि अब कृषिका ब्युरोक्रेट्स होइन, अब अरूले सोचे जस्ता चाहिँ साँच्चैका चाहिँ ब्युरोक्रेट्स भइसकेका हुनुहुन्न होइन। कहिलेकाहीँ म अस्ति कृषिको कुरा गर्दाखेरि अब अन्त मैले
अन्ततिर कुरा
म चाहिँ डाइरेक्ट कृषिसँग जोडिने, मेरो सबै काम कृषिसँग हुने, त्यस कारणले म के अरे म पर्सनमा किन जाने, मैले अस्ति राष्ट्रिय परिचय पत्र बनाउन गएँ, एक दिन मैले पासपोर्ट बनाउन गएँ होइन। अब यिनै अब धेरै हामी ठोकिन्न, अब धेरै ठोकिने भनेको कृषि मन्त्रालयमा।
धेरै ठोकिँदैन।
अब कृषिका कर्मचारीहरूको चाहिँ यसो हेर्दा उनीहरूको टाइम छैन, हामीहरू कहिलेकाहीँ राति 8 बजीसम्म काम गरिदिन्छौँ। अस्ति मैले सोधेँ होइन, यो 5 बजे बन्द हुने अफिस भनेको 8 बजे काम गर्दै हुन्थ्यो। म चाहिँ हेटौँडा गएको थिएँ निर्देशालयमा, अनि 8 बजीसम्म काम गर्दै हुनुहुन्थ्यो। अनि किन 8 बजेसम्म यहाँ बसेको, 5 बजे त सबैले ढोका लाउँछन्, अनि तपाईँ चाहिँ 8 बजीसम्म काम गरिरहनुहुन्छ। दाइ उहाँ चाहिँ के अरे माथि चाहिँ काभ्रेबाट किसान आउनुभएको छ, मैले अहिले उहाँको काम सक्दिएँ भने अनि अहिले रातिमा उहाँ चाहिँ काभ्रे फर्किनुहुन्छ, बिहान बसेर भैँसी के अरे पुग्दाखेरि भैँसी दुहुन सक्नुहुन्छ। अब मैले यो काम राखिदिएँ भने उहाँ होटलमा बस्नुपर्छ, भोलि बिहान उहाँले भैँसी दुहुन सक्नुहुन्न। अनि त्यस कारणले अब हामीले यस्तो व्यवहारिक कुरा हेर्नुपर्छ उहाँहरू भन्नुभयो। अनि कृषिमा यस्ता चाहिँ समस्याहरू धेरै छैन। अहिले मैले यसो हेर्छु जति पनि कृषिमा साथीहरू हुनुहुन्छ जुनसुकै निकायमा यसो हेर्दाखेरि म चाहिँ ठोकिएका ठाउँमा उहाँहरू चाहिँ सहयोग गर्न पाउन्थ्यो, केही न केही नयाँ चाहिँ आइडिया लिएर आउने मान्छेहरूलाई, नयाँ काम गर्छ भन्ने मान्छेलाई सहयोग गर्न पाउँथ्यो, कसरी सहयोग गर्न सकिन्छ भन्ने नै मैले पाएको छु। मलाई त यति धेरै सहयोग पाउँछ भने मैले सोचेकै थिइनँ, त्यति धेरै चाहिँ भनौँ न साथीहरूबाट सपोर्टहरू, सहयोगहरू होइन, पोजिटिभली मलाई चाहिँ इभन फिडब्याक राम्रो गरेर दिने फिडब्याकहरू यति पोजिटिभ छ। म त के अरे जुन ब्युरोक्रेट्सबाट अप्ठ्यारो छ भन्छन् नि, अप्ठ्यारोलाई फुकाउन झन् उहाँहरूले सहयोग गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। अब सबैलाई चाहिँ त्यो नहोला होइन, मलाई चाहिँ अब सजिलै लाग्छ।
त्यो यसको कुरा चाहिँ अब यसलाई मैले अलिकति छोडे हामीले कुरा बुझाउँदा कि हजुरले अब हाम्रो त फेरि हुँदा रामपुरमै हाम्रो प्रोडक्ट हो नि त होइन, हजुरको त अब बिएससी नै भयो, ब्याच पनि अब अलि भयो हजुरको 58 62को ब्याच भएपछि त्यो ब्याचको नै जति पनि हुनुहुन्छ भनौँ न ब्याचमेटहरू
अथवा
जति दुई चारजना जुनियरहरू नै हामीहरू त लगभग अहिले धेरै निकायहरूमा छौँ। त्यो हिसाबले गर्दा पनि चिन्जानको हिसाबले गर्दा मात्रै होइन कि उहाँहरूको नेचर वाइज पनि सहज छ भन्न खोजिया हो कि के
होइन? अब मैले भनेको राति 8 बजीसम्म मेरो मात्रै काम गरेर किन बस्नुहुन्थ्यो र? अरू धेरै किसान त्यहाँ हुनुहुन्थ्यो, त्यस कारणले बस्नुभएको होइन।
किनभने यो म्यासेज मलाई किन इम्पोर्टेन्ट कुरा लागेर मैले रिपिट गर्न खोजेको भन्दा हामीहरूको भाष्य जुन बनिरहेको छ नि त होइन, हामीहरूको जुन चाहिँ यो अब ब्युरोक्राटका कुराहरू अथवा कुनै पनि सरकारी कार्यालयमा जाँदाखेरि उहाँहरूले अनुदानका कुरा हुनसक्छ अथवा कागजपत्रका कुरा हुनसक्छ, डकुमेन्टेसनमा पनि धेरै दुःख दिने गरेको भन्ने एकदम धेरै कम्प्लेन चाहिँ अथवा आममा सामाजिक सञ्जालहरूमा देखिरहेको छौँ कि त्यसले एउटा गलत भाष्य बनाइराखेको हो कि भन्ने कुरा मात्रै सेयर गर्न खोजेको।
त्यसमा डकुमेन्टेसन कुरामा चाहिँ के छ भनेपछि मैले उहाँहरूसँग यो यत्र धेरै जस्तै एउटा माने 3 लाखको कार्यक्रम गर्नु छ भने अस्ति गनेको 65 पेज जति डकुमेन्टेसन सुरुदेखि अन्तिमसम्म बुझाउनु पर्ने रहेछ।
3 लाखको काममा
वडा अब 3 लाख होस् अथवा 3 करोडको होस् होइन, डकुमेन्ट त उति नै चाहियो, सबै चाहियो। अब त्यसमा चाहिँ एउटा वडाको सिफारिस मात्रै 3वटा जति चाहिन्छ सुरुमा एप्लिकेसन गर्न, सम्झौता गर्न, अनि कार्य सम्पन्न वडाध्यक्षले 4 ठाउँमा साइन गर्नुपर्छ। अनि अर्को चाहिँ के अरे सार्वजनिक सुनवाई, एउटा कुनै पनि काम गर्नुहोस् वडाध्यक्षले साइन गरेको 4वटा कागज चाहिन्छ होइन, यत्रो धेरै। अनि त्यसपछि कोटेसन अझै साथीहरूले के भन्छ कोटेसन यो चाहिन्छ होइन भन्नाले अब यो त्यसको पछाडि के छ भनेपछि हाम्रो चाहिँ यो अडिट सिस्टम जुन छ त्यहाँनिर चाहिँ के अरे हामीहरू कहीँ न कहीँ होइन कहीँ न कहीँ स्वच्छ मिलाउनु पर्ने छ।
मिलाउनु पर्ने छ।
जस्तै के भने इन्जिनियरले जस्तै एउटा भवन बनाउँछ, यहाँ प्रत्येक बिल दिने के अरे मागेर रहने होइन नि त, बिल त अब फेक पनि बन्छन् नि त। अब ठुल्ठुला भ्याट बिल त नक्कली बनेका छन् होइन, भनेपछि धेरै बिलहरू त्यस्ता बन्न सक्छन्। तर अब इन्जिनियरले एउटा इस्टिमेट गरेर एउटा चाहिँ लागत निकालिसकेपछि त्यो अनुसारको काम भएको छ भने त्यो लागत अनुसार पेमेन्ट गरिदियो भने बिल किन चाहियो, धेरै किन दौडिनु पर्यो, धेरै कागज किन चाहियो। यदि त्यो अनुसार काम नभएको इन्जिनियरले फेरि रिपोर्ट बनाएको छ, कार्य सम्बन्ध रिपोर्ट भने इन्जिनियरलाई कारवाही गर्ने होइन। अब तर उसले दिएको रिपोर्ट अनुसार काम छ, उसले भने अनुसारको होइन लगानी गरे भने अनुसार काम पनि भएको छ र अनि उसले सबै कुरा इस्टिमेट गरे अनुसारको सबै काम भएको छ भने अब धेरै बिलको पछाडि किन दौडिनु पर्यो होइन।
भएको छ।
अब त्यो हुँदा सजिलो हुन्थ्यो भन्ने हो हरेक ठाउँमा। अब कहीँ कहीँ अहिले त्यो प्र्याक्टिस पनि गर्न थाल्नु भएको छ क्यार होइन। अनि अर्को कुरा सँगसँगै अब उहाँहरूको पनि अडिट हुन्छ होइन, अनि अडिट हुँदाखेरि चाहिँ अडिटरले चाहिँ अब नियम पल्टाउनुहुन्छ धेरै, कहाँ कहाँ के के छ, कार्यविधि के के छ, अनि त्यो अनुसारका कागज माग्दा माग्दै फेरि अब यति गर्दा पनि धेरै साथीहरूलाई होइन अब के अरे अख्तियारी शक्तिहरू लाग्ने के के भएका छन्, त्यही भएर डराउनु भएको होला, त्यही भएर अलि धेरै कागज चाहिएका होलान्। अब यसलाई चाहिँ सजिलो चाहिँ माथिबाट नीतिगत रूपमै निर्णय गरेर यसलाई सजिलो बनाइदिनुपर्छ।
कतिपय कुराहरू मिलाउनु पर्छ भन्ने कुराहरू।
जस्तै अहिले
अब अहिले हाम्रो कुरा चाहिँ किन बस मैले अहिले यो कुरा निकालिरहनु पर्छ भन्दा हामीहरू जति कृषिमा लाग्नुपर्छ भनिरहेको छौँ। अब हजुर एउटा एक हिसाबले एक्सेप्सन पनि हो, एक हिसाबले उदाहरण पनि हो।
हजुर हजुर
उदाहरण यो अर्थमा हो कि त्यत्रो चाहिँ युरोपमा बसेर एउटा अपर्च्युनिटी त अभियस हुन्छ। अब यो कुरालाई चाहिँ म ग्लोरिफाई गर्न त चाहन्न दाइ होइन, किन चाहन्न भन्दा म भनौँ चाहिँ धेरै भाष्य हुन्छ नि, म बस्न चाहेर पनि कमाउन चाहेर पनि भनेर म ग्लोरिफाई गर्न खोजेको त होइन, तर एटलिस्ट अपर्च्युनिटिजहरू त अभियस हुन्छ। किनभने जसले त्यहीँ मास्टर्स गरेको छ, पिएचडी गरेको छ भने त्यो मान्छेको चाहिँ युरोपमा अभियस अपर्च्युनिटी हुन्छ होइन।
छ मैले नेपाल आएर जागिरको राजीनामा दिएको होइन, म जागिर चाहिँ यहाँ आएर राजीनामा दिएको।
भनौँ न त्यो भनेपछि त्यो हिसाबको अपर्च्युनिटिजहरूलाई छोडेर यहाँ आइरहँदा त अब हजुर त पिएचडी गरिसकेको हुँदा र हजुर चाहिँ एउटा इक्जाम्पल पनि भन्नु होला, तर सँगसँगै एक्सेप्सन पनि भन्नुहुन्छ कि, किनभने हामीहरू कुरा गरिरहँदा एग्रिकल्चरको डोमिनेसन त अझै पनि हाम्रो केसमा त अझै पनि 55-60%को चाहिँ primary occupation as an agriculture भइरहँदा हामी त हजुर जस्तो उद्यमी, हजुर जस्तो एन्टरप्रेनर भनौँ न, जो चाहिँ अब भनौँ न एकाडेमिकली पनि साउन्ड, टेक्निकली पनि साउन्ड त एकदमै कम हुनुहुन्छ नि त होइन।
हजुर हो हो अच्छा छ हो हो हो
र अघि हामीले जुन इस्यु कुरा गरिरहेछौँ, जस्तो कुराहरू गरिरहेछौँ, त्यो चाहिँ सम्पूर्ण जुन अरू किसानहरू जुन चाहिँ सीमान्तकृत किसान हुन सक्नुहुन्छ अथवा मध्यम वर्गका किसान हुन सक्नुहुन्छ, त्यो सबैलाई समेटिने खालका चाहिँ हुनुपर्ने त होला कि भन्ने प्रसङ्गमा मात्रै मैले यो कुरा जोड्न खोजेको कि
हो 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 एकदम एकदमै एकदमै। अब यसमा चाहिँ तपाईँले सबैलाई जोड्ने भन्नुहुन्छ नि अहिले अब त्यसमा चाहिँ म तपाईँलाई भन्छु कार्यक्रमहरू मान्छेलाई 3 वर्गमा बाँड्छु म चाहिँ होइन।
हजुरलाई कस्तो लाग्छ भन्ने कुरामा।
अब कृषकहरू कृषि गर्नलाई चाहिने मुख्य गरिकन 3वटा कुरा, अहिले मैले चौथो पनि जोड्छु। त्यो भनेको एउटा जमिन, अर्को चाहिँ लगानी गर्ने पुँजी र अर्को चाहिँ श्रम भनेको जनशक्ति।
जमिन, पुँजी चाहियो, श्रम, जनशक्ति,
3वटा चिज भएपछि उत्पादन हुन्छ भन्ने हो र हुन्छ पनि। तर अब यतिले मात्रै बजारमा कम्पिटिसन गर्न सकिन्न।
सकेन।
हो, उत्पादन गरेर खानलाई, एउटा जीविकोपार्जन गर्नलाई यो भयो, बजारमा कम्पिटिसन गर्नलाई अब टेक्नोलोजी चाहिन्छ हो। अब टेक्नोलोजी पनि जानेको हुनु पर्यो अथवा उसँग त्यो टेक्नोलोजीको बारेमा ज्ञान र सिप दुइटै होइन, टेक्नोलोजी ज्ञान पनि हुनु पर्यो, त्यो टेक्नोलोजीमा प्रयोग गर्न सक्ने सिप पनि हुनु पर्यो।
प्रयोग गर्न सक्ने सिप पनि हुनु, एक्ज्याक्ट
अब त्यसपछि बल्ल ऊ चाहिँ के अरे मार्केटमा कम्पिटिसन गर्न सक्छ। व्यवसाय भनेपछि के हो भनेपछि तपाईँले उत्पादन गरेको चिज, कृषकले उत्पादन गरेको चिज बजारमा बेच्न पर्यो, बेच्न फेरि चाहिँ तपाईँको कम्पिटिसन हुन्छ, अरूले भन्दा सस्तो दिएर पनि नाफा गर्न सक्नु पर्यो।
बेच्न पर्यो।
अब त्यो चाहिँ के अरे त्यसरी जानको लागि जस्तै अहिले चाहिँ हामीहरूका कार्यक्रमहरू के भने सबै चाहिँ लाई के हो भनेपछि किसानमा गरियो, जोसँग जमिन पनि छैन, पुँजी पनि छैन, मात्रै श्रम छ। अब उहाँहरूलाई हेर्ने दृष्टिकोण एउटा बनाउनु पर्यो। अब उहाँहरूलाई चाहिँ के अरे 4वटा कुखुराको भाले दिएर होइन, एउटा बाख्राको पाठो दिएर एक वर्ष पाल्दाखेरि एउटा बाख्राको पाठो 6 महिना पालिसकेपछि बाली जाला, अनि त्यसको चाहिँ 5 महिनामा अब चाहिँ के अरे ब्याउला होइन, एक वर्षमा लगभग उसको चाहिँ दुईवटा तिनवटा होला, अनि त्यसलाई चाहिँ हुर्काउने अर्को एक वर्ष 2 वर्षमा उसले बेच्ने कति हो 15-20 हजारमा।
एउटा त्यो।
अब एउटा पाठो दिएर ल 20,000 2 वर्षमा 20,000 कमायो भएर भन्ने कि उसलाई हरेक महिना 20,000 चाहिँ कमाउने जागिर दिने। त्यस कारणले अब हो त्यो तल्लो वर्ग जोसँग जमिन पनि छैन, पुँजी पनि छैन, लगानी गर्न सक्ने होइन, पुँजी नसकेपछि अनि अर्को कुरा नलेज, अघि मैले भने नि के अरे प्राविधिक ज्ञान र सिप पनि छैन भने अब त्यो चाहिँ त्यसलाई व्यवसाय बनाउन सकिन्न।
क्षमता, ज्ञान र सिप गाह्रो छ।
तिनीहरूलाई गर्ने के हो भनेपछि तिनीहरूलाई आम्दानीको ग्यारेन्टी गरिदिने हो। त्यो भनेको चाहिँ व्यवसायबाट भन्दा पनि जागिर अथवा तिनीहरूलाई रोजगारी दिने हो।
त्यो पनि कृषिमै आधारित।
अनि अर्को कृषिमा आधारित धेरै गर्न सकिन्छ। अर्को एउटा वर्ग छ फेरि हाम्रो समाजमा, तपाईँको चाहिँ अब मेरोमा आएर काम गरेर बेलुका भात खानभन्दा बरु बेलुका पानी खाएर सुत्छ, मेरो आएर काम गरेपछि उसलाई चाहिँ इज्जत गएको हुन्छ। कुनै हालतमा अर्का गएर काम गरेर भने इज्जत गएको सोच्छ र आएर काम गर्ने बरु भोकै सुत्छ। ती चाहिँ विशेष गरी निम्न पुँजीपति वर्गहरू होइन, निम्न पुँजीपति वर्गहरूमा त्यो खालको चाहिँ अब इगो छ होइन, अथवा त्यो खालको नेचर छ।
इगो छ अथवा त्यो खालको
अब ती मान्छेहरूलाई चाहिँ स्वरोजगार बनाउने हो। यो अहिलेका सरकारका सानसाना कार्यक्रम छन् नि, त्यसले चाहिँ तिनीहरूलाई स्वरोजगार बनाउने हो। र अर्को वर्ग छ ठुला चाहिँ किसानहरू हो। ती ठुला किसानहरूलाई चाहिँ अब के गर्ने हो भने सरकारले अब कसरी हुन्छ पोलिसीबाट केबाट सपोर्ट गर्ने र अनि ऊ अघि भनेको त्यो तल्लो वर्गको छ नि तिनीहरूलाई जागिर त्यहाँ दिने, त्यहाँ रोजगारीको अवसर ती ठुला फार्महरूले चाहिँ के अरे अब होइन खडा गर्छन् हो।
दिने हो। त्यही उनीहरूले गरेको कृषि बनाउने।
त्यहाँ धेरै रोजगारी दिनेलाई धेरै चाहिँ सपोर्ट गर्ने, कम दिनेलाई रोजगारीको आधारमा उसको चाहिँ उत्पादनको आधारमा होइन त्यहाँ चाहिँ सपोर्ट गर्ने र अनि ती चाहिँ तल्लो वर्गको मान्छेलाई ल्याएर यहाँ जागिर खुवायो भने बल्ल नेपालको कृषि चाहिँ माथि जान्छ र हामीले गरेको लगानीको प्रतिफल आउँछ भन्ने लाग्छ। अहिले चाहिँ के भयो भनेपछि अब कृषि कार्यक्रम कुखुरा चल्लादेखि बाख्राका होइन पाठासम्म बाँड्ने, अनि त्यसको चाहिँ प्रतिफल के भयो भनेर हेरिरहेको छैन हो। अब कुखुरा चल्लाबाट चाहिँ घरमा चाहिँ फेरि न्युट्रिसनको होइन केही उ भयो होला, थोरै थोरै सानो आम्दानी भएको होला, तर त्यसमा टिकाइराख्न सकिन्न।
कुराहरू आउला अनि त्यसले त्यो सस्टेनेबल एप्रोच भएन भनौँ न भने दिगो चाहिँ दिगो रूपमा त्यसले सल्युसन दिन सक्दैन।
होइन होइन हो, दिगो भनेको उसलाई चाहिँ सस्टेनेबल इन्कम हुने केही न केही बाटा अरू बनाइदिनु पर्यो होइन हो।
जुन रूपमा चाहिँ उनीहरूलाई चाहिँ इन्भल्भ हुन सकुन् भनौँ न कुनै।
अब फेरि कोही चाहिँ मान्छे के हुनसक्छ भने अब इन्ट्रेस्ट भएर होइन अलिकति मेहनत गरेर त्यसैमा पनि टिक्न सक्ला, तर बहुमत सङ्ख्या त्यसमा टिक्न सक्दैन, भएन।
होइन, हामीले एक दुईजनाको मात्रै कुरा गरेर भएन नि त, हामीले त ओभरअल सिनेरियो नै चेन्ज गर्नु पऱ्यो नि त।
हो, हेर्न पऱ्यो, एक्ज्याक्टली।
ओभरअल सिनेरियो चेन्ज गर्दा हजुर तिनवटा क्याटेगोरी। ओके, अघि हामी टेक्नोलोजीको कुरा पनि आउँदैछौँ, प्राविधिक ज्ञान सिपको कुरा आउँदैछौँ।
एकदमै हो।
अब मैले युरोपको त जेन्युनली कुरा चाहिँ मैले आफ्नै फेसले त देखिनँ होइन, जति तपाईँले इजरायलमा त हामी थियौँ र यो पनि इजरायलको पनि लगभग अब 18-20 वर्ष, 20 वर्ष त बढी भयो नि, 63 20 वर्षको हाराहारी हुन लागिसक्यो होइन, 18 वर्ष त भयो म मेरो पनि पुरै हामी गएको।
हजुर, सँगै थियौँ। हजुर, हामी हजुर
अब त्यो 18 वर्षमा त्यहाँ त कति धेरै चेन्ज भइसक्यो होला होइन। अब त्यो प्रविधिकै कुरा गरिरहँदा इजरायलको प्रविधिको कुरा अनि त्यसपछि आएर युरोपको प्रविधिको कुरा, कृषिको प्रविधिको कुरा र नेपालको अहिलेको प्रविधिको कुरालाई यसो दाँच्दाखेरि नेपालमा चाहिँ के के कुरामा चाहिँ ल्याकिङ हो त, अथवा कुन कुन कुरा चाहिँ नेपाल चाहिँ अलिक पछाडि नै हो भन्ने कुरा लाग्छ हजुरलाई चाहिँ?
हजुर। अब कृषिको प्राविधिक प्रविधिको कुरा गर्दाखेरि उत्पादन र उत्पादकत्व बढाउन प्रविधिको प्रयोग भनेर भनियो, अथवा लगानी घटाउन र सस्तो उत्पादन गर्न।
घटाउनु दुईटा
अझ चाहिँ ठ्याक्कै भन्दाखेरि अब बजारमा कम्पिटिसन गर्नलाई सस्तो उत्पादन चाहियो होइन।
नेपालको अवस्थामा त अझै लगानी घटाउनु पर्ने पनि बाध्यता छ क्या, किनभने हामीसँग त अरू मार्केटको अरू पनि छ नि त।
अब अनि हो, अनि त्यस कारणले अब सस्तो उत्पादन गर्न अब चाहिँ गर्नको लागि अथवा हाम्रो चाहिँ के अरे बजारमा कम्पिटिसन गर्न भनेको अब हामीले के गर्नु पऱ्यो भनेपछि, धन्यवाद, अब एउटा चाहिँ लगानी घटाएर अर्को प्रोडक्टिभिटी बढाएर हो। एउटा चाहिँ लगानी घटाउने विभिन्न चाहिँ यन्त्रहरूको प्रयोग गर्न सकियो, जस्तै होइन त्यसले चाहिँ लगानी घटाउँछ। जस्तै तपाईँले चाहिँ अहिले म तपाईँलाई आज बिहान मात्रै म किसानसँग, काभ्रे किसानसँग कुरा गर्दै थिएँ, मेरोमा आउनुभएको थियो, उहाँहरूलाई चाहिँ एक बिघामा तरकारी रोप्ने ड्याङ बनाउन झन्डै झन्डै 20 जना मान्छेभन्दा बढी लाग्छ हो। अब तर हाम्रोमा तरकारीको ड्याङ बनाउने मेसिन छ, त्यो 1 घन्टामा ट्र्याक्टरले बनाएर भ्याइदिन्छ, त्यति नै जग्गा।
त्यति नै जग्गा।
त्यही एक बिघालाई 1 घन्टामा एउटा ट्र्याक्टरले एकजना मान्छेले होइन, एकजना मान्छेले होइन, अनि कम भयो।
एउटा मान्छे पछि एकजना मान्छे एकजना चाहियो, 19 जना मान्छे कम भयो।
त्यसमा अलि के अरे चाहिँ लगानी हाम्रो त्यहाँ घट्यो होइन।
अलिअलि घट्यो।
अब यसरी चाहिँ जस्तै पहाडमा एउटा सानो हाते ट्र्याक्टरले जोत्दाखेरि होइन जति खर्च लाग्छ, यहाँ चाहिँ हाम्रो ठुलो ट्र्याक्टरले 7 फिट चाहिँ के अरे लम्बाइ भएका चाहिँ के अरे हाइरोहरूले जोत्दाखेरि कम समय लाग्ने भयो होइन। त्यसैले अब यो चाहिँ एउटा सस्तो बनाउने भनेको लगानी के अरे घटाउने हो।
घटाउने।
लगानी घटाउने भनेको चाहिँ के हो भने मेसिनरीहरूको युज गर्ने, त्यस कारणले मेकानाइजेसनमा जाने हो। अर्को भनेको प्रोडक्टिभिटी बढाउने हो। प्रोडक्टिभिटी बढाउने पनि अब विभिन्न उपायहरू छन् होइन, बेस होइन, अब भेराइटीहरू सेलेक्सन होला, अनि त्यसपछि गएर अर्को न्युट्रिएन्ट म्यानेजमेन्ट होला, अर्को चाहिँ रोगकिराको व्यवस्थापन राम्रोसँग गरेर यी विभिन्न तरिकाले चाहिँ उत्पादकत्व बढाइसकेपछि अब एउटा चाहिँ लगानी पनि घट्यो, अनि अर्को उत्पादन पनि बढिसकेपछि अब हाम्रो प्रोडक्ट चाहिँ सस्तो भयो, अनि अब बल्ल मार्केटमा होइन कम्पिटिसन गर्न सक्छ। अब यो उत्पादकत्व बढाउनको लागि प्रविधिको प्रयोग चाहिँ लगभग लगभग अनिवार्य जस्तो भइसक्यो र लगानी घटाउन पनि प्रविधिको प्रयोग अनिवार्य जस्तो भइसक्यो। र हामी चाहिँ अब त्यसलाई जस्तै मेरो फार्ममा चाहिँ हामीहरूले भरपुर रूपमा अब सकेसम्म यहाँ चाहिँ हुने उपलब्ध हुने प्रविधिहरूलाई प्रयोग गरेका छौँ।
यो त्यही त मैले अघि त्यही कुरा जोड्दै, इजरायल र युरोपमा कस्तो खालको जुन प्रविधिहरू छन् जुन चाहिँ बढी अहिले छन् हजुरले स्टडीले अथवा युरोपमा भनौँ न बेसिकली, जुन चाहिँ नेपालमा छैन भन्न खोजेको कि जुन चाहिँ अलिक कम्प्याटिबल छ र ल्याउन सकिएन,
हो, अब जस्तै अहिले चाहिँ उत्पादन गर्ने कुरामा जस्तै मल खादको व्यवस्थापन, पानीको व्यवस्थापन अटोमेसन, सेन्सर बेस अटोमेसनबाट चाहिँ हुन्छ होइन।
फर्टिलाइजर। हजुरले त्यो
लाइटको अब जस्तै तपाईँको ग्रिन हाउस प्रोडक्सनमा, विशेष गरी ग्रिन हाउस प्रोडक्सनहरूमा हेरियो भने धेरै जसो भेजिटेबलहरू, टोमेटोहरू ग्रिन हाउसभित्र हुन्छ, धेरै जसो हर्बहरू भित्र हुन्छ। अब त्यसमा चाहिँ के भने टोटल्ली 100% क्लाइमेट कन्ट्रोल ग्रिन हाउसहरू छन् होइन। क्लाइमेट कन्ट्रोलमा चाहिँ अब तपाईँहरूले विशेष गरी ग्रिन हाउसभित्र हेर्नु हो भने चाहिँ temperature, light, humidity, carbon dioxide होइन, यी कुराहरू भए। अनि सँगसँगै चाहिँ ग्रोइङ मिडियाको चाहिँ अनि न्युट्रिएन्ट कन्सन्ट्रेसन, त्यसको इसी होइन, वाटर एभाइलेबल, यी कुराहरू भए, सालिनिटीका कुराहरू भए, यी सबै कुराहरू चाहिँ अटोमेटिकल्ली कन्ट्रोल गर्छन् होइन। अब प्लान्टले त्यो चाहिँ सेन्सर बेस छ, प्लान्टलाई पानी चाहियो अटोमेटिकल्ली उसले चाहिँ कम्प्युटरलाई भन्छ, कम्प्युटरले चाहिँ अटोमेटिकली पानी सप्लाई गर्छ। मल चाहियो अटोमेटिकल्ली कम्प्युटरले मलको सिस्टममा चाहिँ अर्डर गर्छ, सप्लाई गर्छ। अनि अब लाइट चाहियो, जस्तै चाहिँ तपाईँको टमेटोमा चाहिँ 400 माइक्रोमोल पर मिटर स्क्वायरभन्दा तल चाहिँ लाइट गयो, तुरुन्तै उसले के गर्छ, सप्लिमेन्ट्री लाइट चाहिँ अन गरिदिन्छ।
सब अन गरिदिन्छ,
हो, लाइट चाहिँ के अरे 1000-1200 भन्दा बढी भयो, अटोमेटिकल्ली चाहिँ स्क्रिन होइन अन गरिदिन्छ।
कट गर्छ, स्क्रिन अन स्क्रिन बन्द हुन्छ।
हो, अब यस्ता चाहिँ अब टेक्नोलोजीहरूको प्रयोग भएको छ। अब यहाँ चाहिँ हामी गर्न अलिक सकेका छौँ, तर मेरो फार्ममा चाहिँ मैले अहिले यो वर्षबाट मल र पानीको चाहिँ अटोमेसन, सेन्सर बेस अटोमेसनको सानो युनिट राखेको छु।
अटोमेसन सेन्सर गर्दैछ को चाहिँ
त्यसले एराउन्ड 2 बिघा जतिमा मेरो चाहिँ मल र पानी अटोमेटिकली जान्छ होइन।
त्यसमा कुन कुन क्रप छ अहिले?
अहिले चाहिँ त्यसमा एउटा के अरे कलर क्याप्सिकम छ, एउटामा चाहिँ स्ट्रबेरी छ, अब अर्कोमा चाहिँ हामीले सिडलेस खरबुजा रोप्नलाई जग्गा रेडी गरेका छौँ।
कलर क्याप्सिकम छ।
त्यो जग्गा
त्यही त, त्यसको चाहिँ त्यो त तपाईँको अटोमेसनको त अहिले तपाईँले यहीँ मोबाइलबाट पनि भनौँ न होइन, त्यसको एप्लिकेसन त तपाईँले मोबाइलबाट हेरेर होइन, मेरो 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 चाहिँ ल्यान्डमा कति चाहिँ भनौँ न ती कति चाहिँ उसको चाहिँ प्रपर्टिजहरू कस्तो छ, वाटर कति छ, के छ, सबै कुरो हेर्न मिल्छ होइन, कन्ट्रोल गर्न पनि मिल्छ होइन त?
हो, हेर्न सकिन्छ, हेर्न सकिन्छ। अब ए मैले त्यसलाई हेर्न पनि मिल्छ, कन्ट्रोल गर्न पनि मिल्छ। अब त्यसलाई चाहिँ के अरे त्यसमा अनलाइन होइन सिस्टम छ। अनि म चाहिँ ल डेनमार्क जान्छु कहिले काहीँ, उहीँ गएर पनि मैले त्यो हेर्न सक्छु होइन।
ल, अथवा मेरो फिल्डमा के छ अवस्था हेरेर
के छ मेरोमा कति मोइस्चर छ, कति चाहिँ के अरे कतिको मलिलो छ, विशेष गरी इसीबाट हामीले हेर्छौँ होइन, इलेक्ट्रिकल कन्डक्टिभिटी भन्छ। अनि कति चाहिँ टेम्परेचर छ, यो तिनवटा कुरा हामीहरू हेर्न सक्छौँ।
इलेक्ट्रिक कन्डक्टिभिटी
अनि कति घन्टा आज दिनभरि यहाँ पानी गयो, कतिपटक मेरो चाहिँ कुन गरामा कुन भल्भ कति होइन मिनट खुल्यो होइन, यी चाहिँ अनि कति लिटर मल गयो होइन, यी कुराहरू, कति लिटर पानी गयो टोटल, यस्ता धेरै कुराहरू त्यहाँबाट हेर्न सकिन्छ, कन्ट्रोल गर्न पनि मिल्छ।
खुल्यो खुल्यो, हेर्न मिल्छ, कन्ट्रोल पनि गर्न मिल्छ।
अब यो चाहिँ अहिले भर्खरै यो पहिलो चाहिँ वर्ष हो हाम्रो, भर्खर राखेको धेरै भएको छैन, एक वर्ष अझै पुगेको छैन। अब यो खालको सिस्टम ल्याएका छौँ। अब यो पछि मैले चाहिँ अर्को गर्दैछु हजुर।
अब एकै म यसलाई यसपछि भनौँ ल, यो चाहिँ यहाँ हजुरकोमा मात्रै छ भनेर मैले चितवनमा भन्यो भने गलत हुन्छु?
अब यस्तो मल्टिभल सिस्टम, जस्तै मेरोमा चाहिँ के छ भनेपछि चारवटा चाहिँ गरालाई चारवटा भल्भ छ हो, सबै भल्भ बन्द हुन्छ, जुन गरालाई चाहियो त्यो मात्रै भल्भ खुल्छ हो।
चितवनमा चाहिँ खुल्छ।
अनि त्यहाँपछि के अरे त्यो मल्टी भल्भ सिस्टमको चाहिँ सायद चितवनमा मेरो मात्रै होला, अब नेपालमा चाहिँ कहाँ के छ थाहा भएन, अन्त अब हुनसक्छ, मेरो जानकारीमा छैन।
अन्त हुन सक्ला, जस चितवनमा चाहिँ लागि पहिलो नै होला।
हो, मल्टी भल्भ विथ फर्टिगेसन भन्छ, विथ फर्टिलाइजर पनि त्यसैले दिने, त्यो त्यही कम्प्युटरले मल र पानी दुइटै दिने, अनि मल्टी भल्भ सिस्टमको चाहिँ सायद चितवनमा मेरो पहिलो होला, हाम्रो फार्ममा पहिलो होला।
है? नेपालमा पनि अरू अब हुन त हजुर यो लेभलमा हुन्छ, नेपालमा अरू ठाउँमा हुने सम्भावना के छ? काठमाडौँतिर?
होइन, अहिले चाहिँ हामीहरूले राखिसकेपछि त्योभन्दा अगाडि अहिले रिसर्चको चाहिँ एउटा दुइटा थियो। अहिले किसानहरूले पनि दुई तिनजना किसानले मैले राखिसकेपछि यहाँ आएर हेर्नुभयो, किसानहरू आउनुहुन्छ वर्षमा चितवनभन्दा बाहिरकै होइन 4-5 हजार किसान आउनुहुन्छ।
धेरै आउनुहुन्छ। आउनुहुन्छ।
अनि उहाँहरूले चाहिँ अब दुईजना, एकजनाले गत वर्ष काभ्रेमा राख्नुभयो, अहिले एकजनाले धादिङमा राख्नुभयो होइन, अर्को एकजनाले चाहिँ अहिले ललितपुरमा राख्नलाई अध्ययन गर्दै हुनुहुन्छ होइन। अब केही किसानहरू अब जानुहुन्छ, किनकि अब मार्केटमा त कम्पिटिसन गर्नु छ त।
त्यो खासमा हजुरको उद्देश्य पनि त त्यही त हो नि, इन्फर्मेसन डिसिमिनेसनको कुराहरूको होइन।
त्यही हो, होइन? त्यही हो, त्यही हो।
दोस्रो टेक्नोलोजीको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसपछि अर्को फर्दर के प्लानिङ गर्छ?
अब फर्दर अब हामीहरूले चाहिँ अहिले मैले गर्न थालेको नर्सरीलाई पनि अटोमेसनमा लाने होइन, अहिले हाइटेक नर्सरी बनाउने र त्यसलाई अटोमेसन विशेष गरी न्युट्रिएन्ट र वाटर होइन, वाटरको चाहिँ एप्लिकेसनमा चाहिँ अटोमेसनमा लाने। र अर्को चाहिँ अब सप्लिमेन्ट्री लाइटको चाहिँ अलिकति हेरौँ भनेको अलि महँगो पर्दो रहेछ होइन, त्यस कारणले त्यसलाई चाहिँ अहिले पज गरिएको छ। र अहिले हामी अब एउटा चाहिँ भर्टिकल फार्मिङको डिजाइन बनाउँदैछौँ हाइड्रोपोनिक्सको। यो वर्ष सायद हामी एउटा हाइड्रोपोनिक्सको पनि जस्ट मोडल फार्म हो हाम्रो होइन। मान्छेहरूले कसैले हाइड्रोपोनिक्स गर्न खोज्यो भने अब किन नलेज होस्।
खोज्यो भने उनीहरूलाई नलेजहरू, स्किल्सहरू, इन्फर्मेसन।
अनि हाइड्रोपोनिक्सको म चाहिँ न्युट्रिएन्ट फर्मुलेसन गर्छु होइन, मैले त्यो ट्रेनिङ पनि गराउँछु हाइड्रोपोनिक्सको यहाँ होइन। अनि त्यस कारणले गर्दा एउटा हाइड्रोपोनिक्स मसँग सानो युनिट छ, तर अब मैले अलिक ठुलो युनिट प्रोडक्सनमै लाने गरी चाहिँ अहिले चाहिँ जस्ट डेमो मात्रै छ सानो युनिट, अब प्रोडक्सन सहितको अनि त्यसको इकोनोमी पनि हेर्ने गरी एउटा यो वर्ष सायद बनाउँछौँ होला।
त्यही त, अब यसको कामहरू अब बडो इन्ट्रेस्टिङ कुराहरू भइरहेको छ। मलाई अझै अरूको जान्नु मन लागेको अहिले लेटेस्ट भनौँ न एग्रिकल्चरको अरू इनोभेसन्सहरू, अरू ट्रेन्ड्सहरू कुन कुन एप्लिकेबल भइरहेको छ भनौँ न। एउटा त अघि भर्खर हामीले कन्ट्रोलको कुरा गरिहाल्यौँ होइन, त्यो बाहेक अब अलिकति कुरा हुँदा अरू थप के के कुराहरूमा हामीहरू जस्तै अलिकति हाइड्रोपोनिक्सको कुरा पनि आयो, भर्टिकल फार्मिङको कुरा पनि आइरहेछ, अरू के के छ होला अहिले वर्ल्डमा भएका ट्रेन्डहरू जुन चाहिँ नेपालमा एप्लिकेबल हुनसक्छ?
हो। हो, फार्मिङ एकदम। अब अर्को चाहिँ अलिकति अब टेक्नोलोजी के हो भने अघि नै मैले भने यो टेक्नोलोजी युज गर्नलाई अलिकति समस्या पनि छ है पहिला। फेरि त्योभन्दा अगाडि हामीले त्यो पनि जस्तै मेरो एउटा भल्भ फर्टिगेसनको भल्भ बिग्रियो होइन, अब त्यो फर्टिगेसनको भल्भ चाहिँ टु वे सिस्टम भने वान वे सिस्टम भयो, अनि के अरे थियो त्यसलाई चेन्ज गर्न खोजेको अब 4 महिना भयो अहिलेसम्म मैले त्यो भल्भ पाएको छैन होइन, त्यो ल्याउनलाई गाह्रो छ होइन, बाहिरबाट ल्याउनु छ।
मेन्टेनेन्सको कुराहरू
अनि अर्को कुरा अहिले चाहिँ सफ्टवेयरहरू बनाउने नेपाली इन्जिनियरहरू छन् होइन, नेपाली इन्जिनियरले सबै सफ्टवेयर बनाउँछन्। अब हार्डवेयरका सामानहरू चाहिँ बाहिरबाट ल्याउनु पर्ने हुन्छ, त्यो टाइमली ल्याउन गाह्रो हुन्छ, एउटा त्यो भयो।
एभाइलेबल भएन।
अर्को टेक्निसियनहरू नै कम छन्, यसको नलेज भएका टेक्निसियनहरू कम छन् होइन, हाइटेकको नलेज भएका टेक्निसियन कम हुनुहुन्छ, जसले गर्दा चाहिँ किसानलाई समस्या पर्दा सोध्ने मान्छे कम छन्, अप्सन कम छन् क्या।
हुन्छ।
अनि त्यो चाहिँ पहिला त्यो अप्सन बढाउनु पर्छ।
बढाउँ। पहिला युज त गर्यो होइन, किसानले गर्यो, किसान
हामी चाहिँ टेक्नोलोजीमा जानुभन्दा अगाडि त्यो टेक्नोलोजी बुझेका चाहिँ टेक्निसियन हामीले चाहिँ प्रशस्त उत्पादन गर्नुपर्छ। त्यो चाहिँ तपाईँहरू काम हो, युनिभर्सिटीले गर्ने हो होइन। अब त्यो काम गर्नुपर्ने छ। अनि त्यसपछि अब चाहिँ जाने हो भने जस्तै अब बाहिर गएको अहिले हामीहरूले इभन डिजिज इन्सेक्टको पनि अब के अरे कम्प्युटरले क्यामेराले क्याप्चर गरेर कुन डिजिज हो के छ त्यसको पनि इन्फर्मेसन दिनेसम्मको सिस्टम आइसकेका छन्। ग्रिन हाउसभित्र क्यामेराहरू हुन्छन्, त्यसले चाहिँ अब उ गर्छ। अनि त्यहाँबाट चाहिँ हामीहरूले अब डिजिज भएको प्लान्टको होइन उसले चाहिँ के गर्छ इन्फर्मेसन दिने होइन, नर्मलभन्दा फरक छ भने उसले इन्फर्मेसन दिन्छ। यस्ता खालका सम्मको टेक्नोलोजी विकास भइसकेका छन्। अब हामीले त्योलाई युज गर्नलाई हामीसँग त्यो खालको जनशक्ति पहिला तयार गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ फर्टिगेसन सहितको त्यो सिस्टम किन राखेँ भनेपछि मेरो त पिएचडी नै फर्टिगेसन भयो नि त होइन, त्यस कारणले मैले गर्न सकेँ होइन। अब अहिले चाहिँ अलि धेरै मान्छे भएको छन्, जस्तै वर्षमा हामी झन्डै 800-900 मान्छेलाई तालिम दिन्छौँ फर्टिगेसन मध्ये, त्यसमध्ये झन्डै झन्डै 500 मान्छेलाई फर्टिगेसन तालिम दिन्छौँ। त्यसमध्ये अब दुई चारजना अब निस्किँदै जानुहुन्छ। अनि अब त्यसपछि चाहिँ अरू किसानहरूलाई पनि उहाँहरूले सल्युसन दिन सक्नुहुन्छ भन्ने लाग्छ।
अब जस्तै अब यो कुरा गरिरहँदा मैले अहिले सम्झेको कुरा अर्को ड्रोनको कुरा पनि यो एकदम धेरै युज भइरहेछ कि एग्रिकल्चरमा होइन।
एकदम एकदम छ हो।
अब कहीँ कहीँ डेमोसेमो त मैले पनि कतै कतै देखेको होला, तर त्यसलाई चाहिँ अलिकति कमर्सियल वेमा किन मैले यो कुरा जोड्न खोजेको भन्दा अस्ति हामीहरूसँग धेरैजना हामी त चितवन बेसमा छौँ नि त, चितवन बेसमा भएको हामी जनशक्तिको कुरा गरिरहेको छौँ कि हामी मल्टिपल टाइम हामीलाई चाहिँ एकदमै गाह्रो छ लेबरको चाहिँ, लेबर माइग्रेसनको रिजनले गर्दा हामीले मल्टिपल सिचुएसन्सहरूमा, मल्टिपल कन्डिसनमा अथवा मल्टिपल हाम्रो कल्टिभेसन प्र्याक्टिसेसहरूमा हामीसँग लेबर हुँदैन नि त।
हो।
त्यस्तो सिचुएसनहरूमा हामीले ड्रोनहरूको लागि होइन, अब यदि जुनैसुकै सिचुएसनमा यो अघि नै भने जस्तो हामी अटोमेसन मात्रै छैन भने पनि हामी त अलिकति फोलियर स्प्रेहरू गर्नको लागि पनि त ड्रोनहरू युज गर्न सक्ने सिनेरी कस्तो छ यहाँ भन्नु त्यसलाई कतै हजुरको
एकदम। अब त्यसलाई अझ अगाडिबाट म थोरै तपाईँलाई भन्छु। अब युवाहरू एग्रिकल्चरमा चाहिँ आकर्षित भएनन् भन्छन् नि, त्यसको पछाडि के हो भने त्यसमा चाहिँ चेन्ज नभएर बा आमाले जे गरिरहनु भयो त्यही गर्न मन पराउनु, त्योभन्दा फरक गरेर मन पराउँछ। फरक नभइसकेपछि ऊ चाहिँ कृषिमा बस्दैन। अब त्यस कारणले गर्दा टेक्नोलोजीको प्रयोग गर्न पर्यो युवाहरूलाई आकर्षण गर्न। अब ड्रोनको प्रयोग अघि तपाईँले भन्नुभयो जस्तै म तपाईँलाई अझ अगाडिबाट जोडेर भन्छु, मेरो छोरोलाई होइन अब चाहिँ अथवा ल बाबु गएर कुलामा गएर पानी हालेर भनेर कोदालो दियो भने नजाला। अब मेरो छोरोलाई कम्प्युटर दिएर जा त त्यहाँ कम्प्युटरमा गएर त्योमा चाहिँ पानी हेर के भएको छ ल पानी लगा भनेर कम्प्युटर दियो भने अब कम्प्युटरबाट पानी लाउने अथवा मेरो चाहिँ फर्टिगेसन जा त्यो गएर पाइपको ऊ मात्रै खोलिदियो हुन्छ नि त होइन, अन गरिदिए जा स्विच भन्यो भने उसले गर्छ। अब मेरो छोरोलाई होइन के अरे हाम्रो तपाईँ हाम्रा छोराछोरीलाई ल स्प्रे गर भनेर ट्याङ्की दिएर ल जा भनेर ट्याङ्की बोकाउने गर्दैन, बरु भात खाने बेलुका जान्न होइन, अथवा गए पनि बहुत दुःख मानेर जान्छ। तर उसलाई चाहिँ अब त्यही तपाईँले भने जस्तै ड्रोन दिएर ल छोरो जा स्प्रे गर भन्यो भने एउटा गरेर सक्यो बाबा अर्को खेर छर्ने भन्ने आउँछ, किनकि उसलाई खेले जस्तो हुन्छ। त्यस कारणले नयाँ पुस्ताहरूलाई यसमा ल्याउने हो भने नयाँ टेक्नोलोजी पनि सँगसँगै होइन आउँछ, ल्याउनु पर्ने हुन्छ। र अब ड्रोनको प्रयोग चाहिँ अब भनौँ न त्यो चाहिँ अब हामीले खर्चको क्यालकुलेसन चाहिँ गर्नुपर्ने हुन्छ, खर्चको क्यालकुलेसन होइन। अहिले हामीसँग सस्तो लेबर छ भने महँगो ड्रोनले चाहिँ स्प्रे गर्ने खालको ड्रोनलाई महँगो 7-8 लाख 10 लाख कति पर्छ होइन। अब त्यसले चाहिँ त्यसको ब्याज कति होइन, यो चाहिँ क्यालकुलेसन गर्नुपर्ने पाटो छ।
तर कमर्सियल फार्मर लार्ज स्केलमा गर्दाखेरि त त्यो चान्सेस त हो नि त, एउटा बेस्ट अल्टरनेटिभ हुनसक्छ।
गर्ने अब जहाँ ह्युमन रिसोर्स चाहिँ असाध्यै महँगो छ त्यहाँ अहिले ड्रोन व्यापक रूपमा प्रयोग भएका छन्। हाम्रो जस्तो कन्ट्री जहाँ ह्युमन रिसोर्स सस्तो छ, अब त्यसमै अहिले तत्कालै चाहिँ कमर्सियल फार्मर्सहरू पनि जान्छन् भन्ने चाहिँ मलाई लाग्दैन। तर अब कामदारको अभाव हुँदै जान थाल्यो भने स्प्रे त म गर्दिनँ, अरू जे काम गरे पनि गर्छु भन्न थाल्यो नि त अहिले। अनि त्यस्तो भयो भने अब ड्रोनको प्रयोग अनिवार्य जस्तो
होइन भने त्यसको दुई तिनवटा कुराको भनौँ न पोजिटिभ, जस्तै हामी इन्सेक्टिसाइड पेस्टिसाइडको कुराहरू पनि गर्दैछौँ, त्यही त नेगेटिभ छ नि त होइन, हेल्थमा पर्ने इम्प्याक्टहरू छ भने चाहिँ कति चाहिँ त्यसमा चाहिँ अलि हेजिटेसन पनि छ। अब गर भन्दा पनि त्यो त बेस्ट वे त पक्कै यतापट्टि छ। अस्ति हामी त्यही प्रसङ्गवश इन्डिया पनि पुगेको, इन्डियातिर जाँदा पनि हेरेको थियौँ। अहिले चाहिँ इन्डियातिर चाइनातिर पुग्दा पनि अहिले चाहिँ ड्राइभरलेस चाहिँ ट्र्याक्टर्सहरू मैले चाइनामा पनि देखेको थिएँ, ड्राइभरलेस ट्र्याक्टर्सहरू चाहिँ एकदम धेरै चाहिँ सुरु भइसकेको रहेछ क्या। त्यसको चाहिँ पहिल्यै मिलाउने अनि त्यसपछि उनीहरूलाई जिपिएसबाट राखिदिने अथवा सेटअपमा मिलाएर त्यो गराहरू मिलाएर त्यसले ती चिजहरू ती टेक्नोलोजीहरूको जुन युजेसहरू मैले मात्र अहिले यो कुरा किन यो प्रसङ्ग निकालिराखेको भन्दा किनभने हजुरसँग त मल्टिपल कन्टेक्स्टमा हामीहरू नेपालको कमर्सियलाइजेसन भएन भनिरहँदाखेरि हामीहरू अहिले त्यो नेपालमा त्यो बेला भएको छ कि छैन अथवा नेपालमा त्यो सान्दर्भिकता छ कि छैन भन्ने कुरा म मात्रै जोड्न खोजेको मैले हजुरलाई।
होइन, एकदमै त्यो चाहिँ आवश्यकता छ। अब मान्छेहरूलाई चाहिँ होइन स्प्रे भनेको के हो भन्ने कुरा बुझ्न कामदार सबैले बुझ्न थालेपछि होइन उहाँहरूलाई पनि त्यसमा चाहिँ त्यति धेरै इन्ट्रेस्ट हुन छोड्छ। अनि मान्छेले चाहिँ अब नपाउने भइसकेपछि मान्छे चाहिँ अप्सन भनेको त मेसिन हो, मेसिनमा जान्छ। र अहिले त केही ठाउँमा प्रयोग पनि गर्न थाल्नुभयो केही किसानहरूले होइन, ट्रायल पनि गर्न थाल्नु भएको छ। र मलाई लाग्छ अब भविष्यमा चाहिँ हामी त्यो दिशामा जान्छौँ होइन, त्यो दिशामा जान्छौँ।
अब यसमा यो कुरा जोडिरहँदा हेर्नुहोस्, अब एउटा हामीले एउटा पाटो गरिरहेछौँ जब टेक्नोलोजीको इनोभेसन्सहरूको इन्टरभेन्सन भइरहेछ केमा एग्रिकल्चरमा होइन, हजुरहरू जस्तै है आउनुभएको छ, फर्केर आउनुभएको छ, आफ्नो नलेजहरू होइन इभन स्किल्सहरूलाई कसरी इन्कर्पोरेट गर्ने भनेर मल्टिपल इक्जाम्पल्सहरू सहित मोडल फार्महरू सहित आउनुभएको छ। र अर्को एउटा पाटो छ जो चाहिँ नेपालमा अरू अरू मल्टिपल रिजन्सले, जस्तै अब यही एग्रिकल्चरमा हेर्नु भने कम्पिटिसनको कुरा गर्दैछ हामी मार्केटमा, हामीसँग इन्डिया पनि छ होइन, त्यहाँबाट एकदमै धेरै हामी अस्ति गणेश सरसित पनि कुरा गरिरहेको थियौँ होइन, हाम्रो शिवलाल सरहरूसँग उहाँहरू पनि एज एन किसानको प्रतिनिधिको रूपमा, किसान चाहिँ उद्यमी व्यवसायिक व्यावसायिक किसानहरूको उहाँहरूको प्रतिनिधि गर्दा उहाँहरूले पनि त्यो कुरा अलिकति कतै न कतै जोडिरहनु भएको थियो कि हाम्रो प्रोडक्सनहरूको कस्ट अफ प्रोडक्सन त हाम्रो अभियस कम बढी पर्छ, किनभने हाम्रो प्रोडक्सन नै के छ भोल्युममा छैन, जबकि इन्डियाको त एकदमै धेरै भोल्युममा छ नि त।
व्यवसायिक किसान हो उहाँहरू,
अब यो सबै कुराहरू हामीले इन्ट्रोड्युस गराइराख्ने, तर उता बाटोबाट आउने कुराहरू तिनीहरूले मार्केटमा अरूको चाहिँ डोमिनेसन भइरहँदा त्यसले चाहिँ फार्मरमा हुने अथवा त्यसले किसानमा पर्ने जुन नेगेटिभ इफेक्टहरूलाई चाहिँ कसरी हेर्न सक्नुहुन्छ?
अब कम्पिटिसन मार्केटमा चाहिँ कम्पिटिसन हुनको लागि अघि मैले भने सस्तो उत्पादन हो। अब त्यसका लागि एउटा मास प्रोडक्सन हो, अर्को चाहिँ टेक्नोलोजीको प्रयोग र होइन मेसिनरीहरूको प्रयोग होइन, यो दुईवटा हो।
त्यो त अभियस इन्डियामा पनि छ,
त्यो छ। र अब त्यसका लागि इन्डियामा पनि छ, तर उनीहरूभन्दा हामी नजिक छौँ मार्केटको। इन्डिया यहाँ आउन र हाम्रो चाहिँ भरतपुरबाट काठमाडौँ जान नजिक छ। उनीहरूलाई कसैलाई 2 दिन, कसैलाई होइन, हामीलाई भन्दा एटलिस्ट 8-10 घन्टा बढी लाग्छ, एटलिस्ट हामीलाई भन्दा बढी चाहिँ अब ट्रक भाडा होइन, गाडी भाडा हरेक कुरा डिजेल बढी लाग्ने भयो।
अब हामीहरूले उनीहरूले चाहिँ के अरे 8 रुपियाँ किलो टमाटर उत्पादन गर्न सक्छन्, हामी किन सक्दैनौँ? अब हामी त्यतातिर जानु पर्यो। तपाईँलाई अहिले भन्नुहुन्छ भने अब चितवनमा काँक्रो चाहिँ उत्पादन हुन्छ, मधेसमा काँक्रो उत्पादन हुन थाल्यो भने अब इन्डियाको काँक्रोले यहाँ कम्पिटिसन गर्न सक्दैन। किनभने यहाँ चाहिँ अस्ति हिसाब निकालेको 5 रुपियाँमा बारीबाटै कसैले काँक्रो व्यापारीले उठाउँछ भने काँक्रोमा घाटा लाग्दो रहेछ, लगानी 5 रुपियाँ उठ्दो रहेछ।
ए भनेपछि नेपालमै मधेसमै पनि
नेपालमा अब अहिले हाम्रो चाहिँ यहाँ हेर्दाखेरि टमाटरमा पनि अहिले चाहिँ यसो हेर्ने हो भने तपाईँको 8 रुपियाँ 9 रुपियाँमा लगानी चाहिँ उठ्दो रहेछ। भनेपछि अब हामी 10-11 रुपियाँ बेच्दा चाहिँ घाटामा जाँदो रहन्छ होइन, नाफै हुँदो रहेछ।
घाटामा जान्छ।
भनेपछि अब हामी चाहिँ उनीहरूसँग कम्पिटिसन गर्न सक्छौँ भने मलाई चाहिँ के लाग्छ भने अब यो चाहिँ एउटा कम्पिटिसन गरेर सस्तो गरेर उनीहरूसँग कम्पिटिसन गर्ने, उनीहरूको चाहिँ आउन नदिने एउटा बाटो भयो। अब अर्को सरकारले गर्ने कुरा चाहिँ के हो भने अहिले सरकारले अब इन्डियाबाट धेरै तरकारी आयो रोक्न सकिन्न भन्ने छ, हो रोक्नलाई गाह्रो छ। किनभने हाम्रो चाहिँ अब होइन यो ट्रेडका विभिन्न कुराहरू होलान्, हामीले आज तरकारी रोक्दा उसले भोलि पेट्रोल रोकिदेला होइन, आज हामीले चाहिँ आलु रोक्दा भोलि उसले चाहिँ के अरे औषधि रोकिदेला होइन, होइन अब सरकारको छन्।
बाइल्याटरल कुराहरू छन् नि धेरै कुरा।
त्यस कारणले अब बोर्डरमा गएर मैले चाहिँ धेरै पटक भनेको छु, यो शब्द धेरै ठाउँमा भनेको छु, अब बोर्डरमा गएर ट्रक रोक्न सकिन्न हामी। रोक्ने चाहिँ कसलाई हो भनेपछि त्यो बोर्डरमा ट्रक किन आउँछ भनेपछि कसैले बोलाएर आउने हो नि त, कसैले अर्डर गरेर आउने हो नि त। हो त्यो अर्डर गर्ने मान्छे चाहिँ के हुनु पऱ्यो भनेपछि रोक्न पऱ्यो, त्यो राज्यले रोक्नु पऱ्यो। यहाँ त व्यापारी छन् नि त, कालीमाटीमा त्यो अर्डर गर्ने चाहिँ कालीमाटीमा 20-25 जना 30 जना व्यापारी होलान्।
व्यापारी छ।
हो त्यो 30 जना व्यापारीहरूको चाहिँ रेकर्ड राख्नु पऱ्यो र तैँले वर्षभरि सेल गर्नेको चाहिँ एटलिस्ट 60% 70% चाहिँ यहाँको नेपालको प्रोडक्ट बेच्नुपर्छ र उसलाई चाहिँ कहीँ न कहीँ बाँध्न पऱ्यो। अब भरतपुरमा चाहिँ के अरे इन्डिया ल्याउने व्यापारी मानव 20 जना छन् भने तिनीहरूलाई तैँले वर्षमा 80% चाहिँ के अरे तरकारी यहीँको बेच्नु पऱ्यो, 20% मात्र ल्याउन सक्छस् भनेर त्यसको रेकर्ड राखिदिने होइन। अनि यी गरेर अनि उनीहरूलाई निरुत्साहित चाहिँ उताबाट मगाउनलाई निरुत्साहित गर्ने र अनि यहाँ हामीले चाहिँ सरप्लस उत्पादन पनि गरिदिने भयो भने रोकिन्छ। यो दुईवटा कारण, एउटा त हामीले सस्तो गरेर कम्पिटिसन गर्ने र उनीहरूले उताबाट मगाउनुभन्दा यहीँको सस्तो बनाइदिने, र अर्को चाहिँ राज्यले पोलिसी बनाएर नेपालको प्रोडक्ट एटलिस्ट त्यो व्यापारीले 60% 70% 80% कति बेच्दा चाहिँ हाम्रो ब्यालेन्स हुन्छ त्यति चाहिँ बेच्नै पर्ने गरी नियम बनाइदिने। त्यो भएपछि उसले मगाउन्न। अब नमगाएपछि चाहिँ त्यहाँ लाइन लागेर लाग्दैन, लाइन नलागेपछि रोक्न परेन नि त। अब त्यस कारणले बोर्डरमा गएर रोक्ने कुरा अब छोड्नुपर्छ हामीले, होइन, त्यो सम्भवै छैन।
त्यो त सम्भव पनि छैन नि होइन।
त्यस कारणले बोर्डरमा आउने लाइनलाई रोक्नलाई यहाँबाट कल गर्ने मान्छेलाई रोक्न पर्यो होइन, जसले बोलायो त्यसलाई चाहिँ रोक्न पर्यो।
बोलाउने जसले बोलायो अथवा त्यो यो हाम्रो यहाँको उत्पादनलाई छोडेर हो नि त।
अब त्यो पनि यत्तिकै तैँले नबोला भनेर बोलाउन्न, उसलाई चाहिँ के अरे नियम बनाएर नियममा कसेर चाहिँ बाँधेर बल्ल उसलाई रोक्नै बनाउन सकिन्छ, यो काम गर्न सकिन्छ। अब त्यो चाहिँ अब त्यसमा चाहिँ इच्छा शक्ति हुन पर्यो।
सबै कुराको चाहिँ मिल्नु पऱ्यो भनौँ, कोअर्डिनेसन हुनु पऱ्यो। अब यो कुरा अघि गरिरहँदा अघि प्रसङ्ग हजुरले छोराहरूको अथवा नेक्स्ट पुस्ताको कुरा पनि गर्नुभयो, नेक्स्ट पुस्तालाई कसरी ल्याउने भन्ने कुरा पनि दुई चारवटा टेक्नोलोजीको कुराहरू भयो। सँगसँगै नेपालमा एकजना एन्टरप्रेनर भनौँ न, हजुर अझ एन्टरप्रेनर भएको रूपमा अलिकति पोजिटिभली कुराहरू त आयो, तर एज एन एन्टरप्रेनरसिप बढाउँदै जानलाई, कमर्सियलाइज बनाउँदै जानलाई हामीले गर्नुपर्ने चाहिँ के के हुनसक्छ नेपालको एग्रिकल्चरको पर्सपेक्टिभमा, कसरी एन्टरप्रेनर्सहरू बढाउने त एग्रिकल्चरको भन्ने कुराहरू के छ हजुरको आइडियाहरू यसमा?
अब यस्तो कृषिमा दुई तिनवटा केही समस्याहरू छन् होइन, दुई तिनवटा। जस्तै मैले चाहिँ मेरो फार्म अब एक्सटेन्सन गरेर अहिले 25 बिघा छ, त्यसलाई 50 बिघा बनाउँछ भने सजिलै सक्दिनँ। एउटा चाहिँ जग्गाको कारण, एउटा जमिन हो, एउटा जमिनको सहज उपलब्धता छैन, भए पनि महँगो छ, भाडाहरू महँगा छन्।
यो कुरामा हाम्रो अलिकति डिबेटेबल कुरा पनि भइरहेको थियो। ओके, महँगो छ।
एउटा चाहिँ यो कुरामा अलिकति काम गरियो भने अहिले हामी चाहिँ 50 बिघा जग्गा खोजिरहेको छौँ आलु रोप्ने आएर होइन, व्यावसायिक आलु खेती गर्नु पऱ्यो चितवनमा आएर 50देखि 100 बिघा जग्गा खोजिरहेको छौँ, पाएकै छैनौँ होइन। जमिनको उपलब्ध जमिन छन्,
पाए पनि फेरि एउटा एकतिर एक बिघा, एकतिर अर्को एक बिघा, त्यस्तै
एक कुरा बिचमा अब 5 कट्ठा एउटाले खेती गरेको छ अनि ऊ गरेको छ।
त्यो गर्छ।
त्यसैले गर्दा एउटा यो जमिनको सहज उपलब्धता छैन।
छैन,
मैले चाहिँ धेरै ठाउँमा भन्ने गरेको चाहिँ के छ भने नेपालमा जोसँग जमिन छ उसले खेती गर्दैन, खेती गर्नेहरूसँग जमिन छैन।
जमिन छैन।
यो चाहिँ एउटा ठुलो समस्या छ होइन, कृषिभित्रको एउटा ठुलो समस्या मैले धेरै ठाउँमा भनेको छु। अनि एउटा यो समस्या छ अब यो चाहिँ गर्नलाई। अनि अर्को भनेको चाहिँ इन्भेस्टमेन्टको कुरा, यो पनि फेरि जमिनसँगै जोडिन्छ इन्भेस्टमेन्टको कुरा।
जोडिन्छ।
अब चाहिँ के हो भनेपछि कृषि गर्नेहरूले आफ्नो जमिन चाहिँ के अरे खेती गरेका छन्, अर्काको जमिन भाडामा लिएर गरेका छन्। जति पनि चितवनमा हेर्नुहुन्छ धेरै जसो किसानहरू अर्काको जमिन भाडामा लिएर गरेका छन्। अब व्यवसायिक किसानहरू अब अर्काको जमिनमा भाडा लिएर गएको छ, आफ्नो जमिन छैन। अब ब्याङ्कबाट लोन लिनलाई आफ्नो सम्पत्ति चाहिन्छ, आफ्नो जमिन चाहिन्छ, उसँग आफ्नो जमिन छैन, अर्काको जमिन राखेर उसले लिन सकेन होइन। भनेपछि अब त्यो लोन उसले पाएन।
अनि त्यो सँगसँगै
अब ब्याङ्कलाई चाहिँ लोनका लागि चाहिँ के हो, सम्पत्ति चाहियो। सम्पत्ति चाहिँ किसानसँग छैन, किनकि अर्काको जमिनमा खेती गर्छ। अब यो अर्को चाहिँ लोनको कुरा हो, यो दुईटा कुरा हो। अर्को चाहिँ टेक्नोलोजी ग्यापको कुरा छ। अब त्यसलाई चाहिँ लामै छलफल गर्नु।
होइन, त्यो टेक्नोलोजीको कुरामा पनि मैले यो हजुरकै कुरामा मात्रै सप्लिमेन्ट के गर्न खोजेको भन्दा, जब आफ्नो जमिन नहुने बित्तिकै तपाईँ इनोभेसन टेक्नोलोजीमा लगानी गर्न पनि मान्छे डराउँछ कि, किनभने भोलि भनौँ न होइन, अलिकति जग्गा छ, भोलि तपाईँको चाहिँ एउटा जग्गा लिएर लिजमा लिएर केही समयको लागि लिउँला, तर त्यसको बिचमा त धेरै कानुनी व्यवधान हुन्छ नि त, त्यसमा मान्छेको चाहिँ झ्याप्पै लगानी गर्न त डराउने स्थिति देखिएको छ कि। ल्यान्डको पार्सलले पनि रिस्क बियरिङ क्यापासिटी त बढाउने घटाउने रोल प्ले गर्छ नि त।
अब मैले लिँदाखेरि अब यो केस ममै लागू भएको छ होइन, मैले 25 बिघा जग्गा उ गरेँ, त्यसमध्ये 20 बिघा जग्गा व्यक्तिहरूको, 5 बिघा जग्गा चाहिँ के अरे अब सरकारी जग्गा छ त्यहाँ भनौँ न खोला खस्तीको जग्गा मैले चाहिँ नगरपालिकासँग सम्झौता लिएको छु। अब त्यो 20 बिघा जग्गा व्यक्तिहरूको, अब मैले चाहिँ मेरो जति पनि के अरे तरकारी खेती छ, एराउन्ड मेरो चाहिँ 13-14 बिघामा तरकारी खेती छ, सबै मैले थोपा सिँचाइ ओछ्याएको छु 14 बिघामा, धन्नै धन्नै चाहिँ अटोमेसन सहित गरेर 70, 75-80 लाख रुपियाँ लगानी गरेको छु। अब मेरो जम्मा 10 वर्षको त्यहाँ कन्ट्र्याक्ट छ, हेर्नुहोस्, 5 वर्ष सकिन लागिसक्यो। अब 70 लाख त्यहाँ खनाउने बेला अब मैले चाहिँ के अरे त्यो जग्गा मैले के अरे अब उनीहरूलाई बेच्ने अधिक के अरे सम्झौता गर्दा पनि 10 वर्षभित्र बेच्न चाहेमा बेच्न सकिने भन्ने सम्झौतामा छ। यदि उसले चाहिँ मैले चाहिँ 70 लाख गरेँ, त्यसमा चाहिँ 10 बिघा जग्गा बेचिदिएको भए अब मेरो चाहिँ त्यो त लगानी गरेकै अर्को वर्ष बेचिदिएको त सकिएको थियो नि त। हो, यस्ता रिस्कहरू छन्।
अझै पनि भनौँ न, 10 अझै 5 वर्षपछि हजुरको बोन्ड सकिन्छ।
हो, अनि त्यसपछि
त्यो के त उठ्दैन फेर्नुहोस्।
त्यसपछि त्यो चाहिँ झन्डै झन्डै 120-30 किलोमिटर पाइप छ, त्यो कहाँ लाने होइन, अब ड्रिप पाइपहरू होइन। हो, यस्तो चाहिँ समस्या एउटा जमिनका कारणले यो छ। अब यसलाई व्यवस्थापन यसलाई चाहिँ अब अहिले चाहिँ अहिले चाहिँ यो जमिनको चाहिँ अहिले भूमि ब्याङ्क भन्ने अब आएको छ, तपाईँले अब त्यो बुझ्नु होला।
कसरी व्यवस्थापन, समाधानहरू के के छ?
अब जसले खेती गर्छ आफै गर्छ, नगर्ने गरेकोहरूको चाहिँ त्यो गभर्मेन्टले एउटा बडी बनाएर भूमि ब्याङ्क बनाएर उसले चाहिँ लिने र अनि खेती गर्न चाहनेहरूलाई दिने निश्चित उस समयसम्मको लागि होइन। हो, यो खालको एउटा बनाउनु पर्यो। र अनि अहिले पहाडतिर अझ हेर्नुहुन्छ भने के छ भने आफूले पनि खेती गर्दैन, अरूले खेती गर्न पनि दिन्न, यतिको बाँझो पनि छोड्ने छन् केही मान्छेहरू, आफूले पनि खेती नगर्ने अरूलाई पनि नदिने। हो, त्यस्ता मान्छेहरूलाई चाहिँ अलिक ट्याक्समा चाहिँ अलिक धेरै ट्याक्स लगाइदिने, बाँझो छोडिस् भने होइन तैँले अरूलाई कि अरूलाई दे कि आफू खेती बाँझो छोड्न पाउन्नस्, बाँझो छोड्छस् भने तैँलाई यति चाहिँ ट्याक्स यति पर्सेन्ट, 200%, 500% बढ्छ भन्नु पर्यो। अब अर्को यो चाहिँ अहिले खण्डीकरण रोकिएको छ, के अरे सरी खण्डीकरणले चाहिँ समस्या आएको छ होइन। यो खण्डीकरण रोक्ने त एकदम सजिलो उपाय छ, मैले अस्ति पनि यहीँ भने, खण्डीकरण त 1 मिनटमा रोकिन्छ। तपाईँलाई अहिले खण्डीकरण के भएको छ, जमिन के भएको छ भने किनेर अलि समय राखेर बेचेर नाफा कमाउने यो चाहिँ वस्तु जस्तो भएको छ, जमिन वस्तु होइन। अब तपाईँले चाहिँ यहाँ के अरे तपाईँलाई घर बनाउने एउटा घडेरी फ्रीमा पास गरिदिने, ट्याक्स नलिने, एउटा मान्छे बस्ने अधिकार हो नि त होइन, उसले बस्ने घर। तर दोस्रो घडेरी किन्छ भने उसलाई चाहिँ 50% ट्याक्स लिने, 1 करोड घडेरी किन्नेलाई दोस्रो घडेरी किन्नेलाई अर्को 50 लाख चाहिँ ट्याक्स लगाइदिने, तेस्रो घडेरी किन्छ भने अर्को 1 करोड फेरि ट्याक्स लगाइदिने, 100% ट्याक्स लगाइदिने। अब तपाईँले 1 करोड घडेरी किन्दा 50 लाख ट्याक्स तिर्नुपर्छ, पास गरेको खर्च तिर्नुपर्छ भन्यो भने तपाईँले किन्नुहुन्छ दोस्रो। भोलिदेखि नै यो सबै यो टुक्रे चाहिँ कारोबार सबै बन्द हुन्छन्, जमिन खण्डीकरण भोलिदेखि नै बन्द हुन्छ। अब राज्यले त्यो खालको चाहिँ नीति बनाइदिनु, होइन, त्यो किनबेच गर्ने वस्तु होइन, घर बनाएर बस्नलाई उसलाई जमिन चाहियो कि त खेती गर्नु पर्यो।
जमिनलाई वस्तुको रूपमा
किनबेच गर्ने टुक्राउने अनि त्यहाँबाट यो वर्ष 2 वर्ष राख्ने, ए 10 लाखको चाहिँ मैले 25 लाख पारेँ भने अनि मान्छे सबै त्यसलाई किनेर होइन त्यसलाई चाहिँ उही
प्रोडक्टिभ भन्दा नि एकदम अनप्रोडक्टिभली लगानी भयो, अझै झन् पिच गरिदिएको छ होइन, ग्राभल उछाइदिएको छ।
गरेको छ, मेरै माडीमा चाहिँ प्लटिङ यति धेरै भएका छन्, मान्छेहरूले चाहिँ जमिन यति राम्रोसँग खेती हुने जमिन के अरे टुक्राएर सानसाना टुक्राएर त्यो त्यहाँ गयो भने मनेर हुन्छ हो, त्यस्तो त्यसरी तपाईँको चाहिँ टुक्राइएका छन्। अब यसलाई टुक्राउनेलाई रोक्ने भनेको त्यही हो। यो देशभरिमा एउटा घडेरी फ्रीमा पास गरिदिने, दोस्रो घडेरीमा 50% ट्याक्स लिने, तेस्रोदेखि माथि 100-200% ट्याक्स लिँदै जाने।
अन्त पनि पाइन्छ। जस्तै तपाईँको डेनमार्कमा एउटा घर किन्नुहोस्, तपाईँको चाहिँ ब्याज जति जति ब्याज तिर्नुहुन्छ नि त्यो घरको ऋण छ भने त्यो चाहिँ तपाईँले ट्याक्सबाट फिर्ता पाउनुहुन्छ। दोस्रो घर किन्नुहोस्, तपाईँले चाहिँ के अरे 38, 40%, 44%, 49% होइन देखि 60-62% ट्याक्स तिर्नुपर्छ। अब त्यो चाहिँ इन्कम बढ्दै जाँदाखेरि कति बढ्छ त्यही अनुसारको ट्याक्स पनि बढ्दै जान्छ होइन।
ती चिजहरू चाहिँ जस नेपालमा अहिले कृषिमा देखेको सबभन्दा ठुलो समस्या त जमिन नै हो।
जमिन।
यसै पनि मैले पनि युजली कस्तो कुरा गरिरहन्छु भन्दा कहिलेकाहीँ चाहिँ भनौँ न अन the devil's advocate जसो हिसाबले नेपालको कहिले पनि मैले एग्रिकल्चरलाई चाहिँ कहिले पनि मेजर अकुपेसन अथवा मेजर उसमा जान्छ भन्ने नै नलाग्ने रिजन के भन्दा हामीसँग ल्यान्डै लिमिटेड भइदियो कि हामीसँग जम्मा 1,81,000 त छ टोटल एरियै भनौँ न किलोमिटर स्क्वायर, त्यसमा पनि जम्मा 17-18% जम्मा तराई हो हेर्नुहोस्, बाँकी हिलो माथि हिमालय भइहाल्यो होइन।
हो।
भनेपछि त्यसमा पनि कति जङ्गल छ, खोला छ होइन, अब चाहिँ इरिगेटेड अनइरिगेटेड हामीसँग त ल्यान्ड त एकदमै कम छ कि। त्यसमाथि पनि झन् यो टाइपको चाहिँ यो खण्डीकरण, यो प्लटिङ, यो ग्राभलिङ, यो पिच गर्ने गरेपछि त हामीसँग त ल्यान्ड त एकदमै कम छ क्या हो।
यसले अनि कम हुन्छ।
अब यो समस्यालाई चाहिँ साँच्चै भने दिगो रूपमा लैजाँदा त हामीसँग एउटा भर्टिकल त एउटा अप्सन पनि छ, भर्टिकल फार्मिङको कुराहरू
होइन, अब तपाईँले ल्यान्ड चाहिँ यति जति छ त्यसलाई व्यवस्थित गर्ने भने हामीलाई चाहिने भन्दा 5 गुणा बढी उत्पादन गर्न सक्छौँ होइन।
उठाउन सक्छौँ। त्यो कुरामा चाहिँ डाउट छैन।
त्यस कारणले ल्यान्ड जति छ त्यसलाई व्यवस्थित गर्न सक्नु पर्यो। अनि अर्को चाहिँ सँगसँगै अब पहाडतिर चाहिँ अहिले अलिअलि चाहिँ के भने एक्सिसका कुरा, मार्केट एक्सिसलाई सहज बनाइदिने भने ती जमिनहरू पनि उपयोग गर्न सकिन्छ। अब अहिले तपाईँले हेर्नुहुन्छ नि, एउटा उद्योग कुनै कुनै ठाउँमा उद्योग खोल्यो भने त्यहाँ चाहिँ सबै कुराको सुविधा भनौँ न सरकारले त्यहाँ पुर्याउने प्रयत्न गरिरहेको हुन्छ। तर एउटा फार्म अहिले ठुलो फार्म खोल्न पऱ्यो भने मैले मेरै केसमा हेर्छु, आफैले चाहिँ 10वटा पोल काट्न पऱ्यो, आफैले थ्री फेस लाइन आफैले चाहिँ उहाँ पर चाहिँ 12 पोल परबाट तान्न पऱ्यो, अगाडिको चाहिँ बाटो चाहिँ झन् झन् 50,000 खर्च गरेर आफैले बनाउनु पऱ्यो होइन। हो, यस्ता समस्याहरू चाहिँ सहजीकरण चाहिँ गरिदिनु पर्ने हो।
सहजीकरण चाहिँ गरिदिनु पर्यो सरकारले, चाहे त्यो
अब जहाँ चाहिँ अहिले 40 जनाले रोजगारी पाएको छ मेरो फार्ममा, 40 जनाले रोजगारी पाएपछि गरिदिनु पर्ने नि सहजीकरण हो।
हो हो
यो सहजीकरण टाइममा हुँदैन होइन, टाइममा हुँदैन हो।
भए भने पनि अलिअलि पछि होला के होला होइन, अन्त टाइमली चाहिँ भयो।
यस्तो चाहिँ पछि होला। तर अब हामीलाई त फार्म सुरु गर्नु त बिजुली चाहिहाल्यो, ल्याइहाल्नु पऱ्यो होइन। त्यो चाहिँ अब सहजीकरण भइदियो हुन्थ्यो भन्ने हो होइन। त्यो चाहिँ अलिकति गाह्रो छ कहीँ कहीँ।
जस अब उसमा हामीहरू चाहिँ अझै पनि जस नेपालमा एग्रिकल्चरको भविष्य त्यसमा छ के छ अहिलेको सिचुएसन हेर्दा हामीहरू के छ अहिलेको जति यो इनोभेसनका कुरा, टेक्नोलोजीको कुरा अनि यो जुन यो लेबर माइग्रेसनका कुराहरूलाई सबैलाई हेर्दा नेपालमा एग्रिकल्चरको भविष्य र कृषिको भविष्य कस्तो देख्नुहुन्छ त?
ठिक छ, राम्रो छ होइन। यस्तो हो, अब अहिले जति कृषिमा छन् यी मान्छे त घट्छन्, घट्नै पर्छ होइन, घट्नै पर्छ। यो 55-60% चाहिँ के अरे रहनुहुन्न। तपाईँ यसो हेर्नुहुन्छ भने के अरे कुनै पनि नेसन देशको चाहिँ डेभलपमेन्ट इन्डेक्स जति जति माथि हुन्छ होइन, एग्रिकल्चरमा चाहिँ डिपेन्डेन्ट पपुलेसनको चाहिँ होइन सङ्ख्या चाहिँ के अरे घट्दै जान्छ, पर्सेन्टेज घट्दै बढ्दै जान्छ।
डिपेन्डेन्ट पर्सेन्टेज घट्छ, जिडिपी बढ्दै जानुपर्छ। हाम्रो चाहिँ उल्टो छ।
त्यस कारणले होइन होइन धेरै जसो अन्डर डेभलप के अरे यो चाहिँ डेभलपिङ कन्ट्रीहरूको त्यस्तै छ धेरै होइन, त्यही हुन्छ।
त्यस्तै हो सिना
र त्यसैले यो चाहिँ सङ्ख्या चाहिँ घट्छ, घट्दै जानुपर्छ। र अब चाहिँ के अरे तपाईँको सर्भिस सेक्टरको चाहिँ कन्ट्रिब्युसन जिडिपीमा बढ्दै जान्छ होइन। त्यसैले अब मलाई जहाँसम्म लाग्छ कृषि चाहिँ बिस्तारै व्यावसायिक कृषि बढ्दै जान्छ।
जुन व्यवसाय कमर्सियलाइजेसन हुँदै
कमर्सियल अहिले जुन चाहिँ जीविकोपार्जन गर्ने खालको कृषि छ त्यो चाहिँ पर्सेन्टेज घट्दै जान्छ र व्यावसायिक कृषिको पर्सेन्टेज बढ्दै जान्छ, रोजगारी सिर्जना हुँदै जान्छ।
रोजगारीहरू सिर्जना गरेर अलिकति चाहिँ भनौँ न एकदम हाई लेभल अफ टेक्नोलोजी कुरा गरेर है।
हुन्छ।
हामीसँग यहाँ विद्यार्थीहरू पनि हुनुहुन्छ हाम्रो होइन, केही छ उहाँहरूको कोही प्रश्नहरू होइन? हाम्रो चाहिँ सरसँग, भानेश्वर सरसँग उहाँहरूलाई अघि पनि हामीले परिचयमा पनि कुरा गरिसक्यौँ होइन। उहाँ चाहिँ एकदमै थ्योरिटिकली पनि अनि प्र्याक्टिकली पनि एकजना इक्जाम्पलको रूपमा चाहिँ हुनुहुन्छ। केही छ ल कसै तिमीहरूको केही इन्ट्रेस्टिङ क्वेसन्सहरू हुनसक्छ?
ल छ भने
अहिले यो जुन विदेशी युवाहरूको लहर जुन चलेको छ, यसलाई चाहिँ रोक्न चाहिँ हजुरको तर्फबाट चाहिँ के गर्दाखेरि चाहिँ अलिकति भए पनि कम गर्न सकिला जस्तो लाग्छ?
अब यो रोक्ने त एउटा कुरा यहाँ उसले पढाइ सकिसकेपछि म यो देशमा के अरे मेरो भविष्य सुरक्षित छ भन्ने महसुस गर्न पर्यो हो। अब त्यो महसुस गर्नलाई उसले पढाइ सकिसकेपछि जस्तै हाम्रै भाइ बहिनीहरू होइन, अब बिएससी अथवा एमएससी के पढ्दै हुन्छ गर्दै हुन्छ, मैले एमएससी सकेपछि मेरो चाहिँ भविष्य यहाँ सुरक्षित छ भन्ने उहाँहरूलाई लाग्यो भने उहाँहरू जानुहुन्न।
एमएससी गर्दै।
किन बाआमा दाजुभाइ गाउँ छिमेक छोडेर जानु के छ। र अब पढ्न जाने कुरा नलेज गेन गर्न चाहिँ जाने हो होइन। त्यो चाहिँ के अरे जाने नलेज गेन गरेर आउँदा हुन्छ, नयाँ परिवेशमा नयाँ नलेज गेन हुन्छ, म नै के अरे यदि डेनमार्क नगएको हुन्थेँ र इजरायल नगएको हुन्थेँ भने यो लेभलको चाहिँ कन्ट्रिब्युसन मैले चाहिँ गर्न सक्दिनँ थिएँ।
फार्म त हुन्थ्यो होला, फार्म त हुन्थ्यो होला, तर चाहिँ अहिले जति कन्ट्रिब्युसन गर्नुभएको त्यति हुन्थेन थियो।
यो लेभलको फार्म होइन, मैले अहिले जसरी त्यति हुन सक्दैन। यसरी चाहिँ 40 जनालाई रोजगारी दिन सक्दिनँ थिएँ होला होइन।
रोजगार दिने गरी।
अहिले हामी अर्को 40 जनालाई दिने अर्को चाहिँ के अरे फार्मको बारेमा सोचिरहेका छौँ होइन। यो चाहिँ गर्नलाई नलेज, त्यहाँको नलेजले होइन, त्यहाँ जे सिक्यो त्यसले आँट आएको म गर्न सक्छु भन्ने। अब अर्को रोक्ने भनेको भविष्य सुरक्षित छ भन्ने नपारिकन राज्यले रोक्न सकिन्न होइन, रोक्न सकिन्न। अब त्यसलाई चाहिँ राज्यले केही कामहरू एजुकेसनमा, हेल्थमा अनि सर्भिस डेलिभरमा चाहिँ काम गर्नुपर्ने हुनसक्छ भनेर पनि अरू सबै सामाजिक परिवेश नै त्यो बनाउनु पर्यो, सर्भिसहरू।
एग्रिकल्चर मात्रै भन्दा पनि त्योभन्दा पनि बाहिरका अरू सर्भिसहरू यस्तै चाहिँ हुनु पऱ्यो जसले गर्दा चाहिँ यहीँ होल्ड होस् भन्ने चाहिँ खालको।
अब एउटा जग्गा पास गर्न जाँदाखेरि होइन, एउटा जग्गा पास गर्न जाँदाखेरि अब बिचमा चाहिँ अलिकति घुस नखुवाइकन जग्गा पास हुन्न भनेपछि त्यहीँबाट फ्रस्ट्रेसन आउँछ। लाइसेन्स के अरे लिन गयो त्यहाँ, के अरे ट्रायल दियो होइन, भनौँ न त्यहाँ चाहिँ पैसा नखुवाइकन पास हुन सक्दैन होइन, 20,000 नखुवाइकन लाइसेन्सै आउन्न भनेर अहिले चाहिँ त्यो खालको चाहिँ मुहिम छ।
हुँदैन।
अब यस्तोमा यस्ता देशमा किन बस्ने भनेर अहिले युवाहरू बढी होइन अब देखिएको छ, त्यो खालको असन्तुष्टि हो।
अनि देखिएको
अब बिस्तारै यो समाधान होला।
त्यो त बिस्तारै कुराहरू हो।
अब मान्छेले होइन नीति बनाउने, निर्माण होइन बनाउने त्यो लेभलमा भएका मान्छेहरूले पनि सोच्नु भएको होला। अर्को कुरा त्यही हो, एक शब्दमा भन्दा मेरो भविष्य सुरक्षित छ, म यहाँ बसेँ भने मेरो सबै कुराहरू सुरक्षित हुन्छ भन्ने भयो भने मान्छे बाहिर जाँदैन।
अरू के छ सुमन?
यो ल्यान्ड फ्रेगमेन्टेसन छ नि, जस्तो बुवाको धेरै ल्यान्ड छ, छोरा त्यही ल्यान्डलाई टुक्राउँछ, अनि त्यसो फार्मिङ सिस्टम अलिक राम्रो हुन्न हुन्छ नि। हजुर बुवाको बुवासँग धेरै जग्गा थियो, अब छोरासँग आउँदाखेरि 10 कट्ठा यहाँ, 10 कट्ठा त्यहाँ, 10 कट्ठा त्यहाँ, अब त्यसोमा फार्मिङ गर्दा कस्तो?
छोरे भयो हो। अब त्यसलाई चाहिँ व्यवसायिक कृषि गर्दा हामीले अहिले किसानहरूलाई भन्न खोजेको के भने तपाईँको 5 रोपनी छ भने त्यो 5 रोपनी खेती गर्ने होइन, तपाईँको 5 रोपनी छ भने वरिपरिको अरू 50 रोपनी जम्मा गरेर खेती गर्नुहोस्। सबै मान्छे अहिले कृषिमा त्यति आकर्षित छैन, जग्गा छोड्ने क्रममा छन् धेरै जसो मान्छेहरू होइन। त्यस कारणले जसले छोड्यो भने तिनीहरूको चाहिँ जम्मा गर्ने खेती गर्ने हो। अब यो हाम्रो चाहिँ के हो भनेपछि बाउआमाको सम्पत्ति स्वतः छोराछोरीमा जाने जुन परिपाटी छ नि ट्याक्स नतिरिकन, त्यस कारणले यो समस्या त रहिरहन्छ। अब यो समस्या समाधान गर्नलाई बाआमाको छोरा के अरे सम्पत्ति छोराछोरीमा जान पनि ट्याक्स तिर्न पर्ने नियम लगाइदियो भने अलि चाहिँ कम टुक्रिएला होइन। जस्तै बाहिरतिर चाहिँ के हुन्छ भने 48% ट्याक्स तिर्नुपर्छ, बाउकै चाहिँ सम्पत्ति पनि छोरालाई चाहिँ जाँदाखेरि 48% ट्याक्स तिरेर राज्यलाई ट्याक्स बुझाउनु पर्ने हुन्छ। बाउले नै तपाईँको चाहिँ के अरे एउटा लेभलपछि छोराछोरीलाई, आमाले नै छोराछोरीलाई पैसा दिँदाखेरि ट्याक्स बुझाउनु पर्ने हुन्छ। अब त्यो भयो भने रोकिएला, नत्र भने अहिलेको सिस्टममा त यो रोकिन्न। गर्ने के भने आफ्नो प्लस अरूको चाहिँ जमिनमा खेती गर्ने हो, भाडामा लिने, अब गर्ने त्यसरी हो।
अरू के छ? केही छ?
ल
ओके, अब हामीले धेरै कुराहरू गऱ्यौँ। अझ बेसिकली हजुरसँग चाहिँ मैले गर्न खोजेको कुराहरू चाहिँ हाम्रो जति पनि नयाँ इनोभेसन्सका कुराहरू, टेक्नोलोजीका कुराहरूले कसरी चाहिँ एग्रिकल्चरमा इम्प्याक्ट पार्दैछ र फ्युचर हामीहरू कुन डिरेक्सनमा जाँदैछौँ भन्ने कुरा जानकारी लिनलाई हो। मैले केही सोध्न बिर्सेको अथवा हजुरलाई केही भन्न मन लागेको केही कुरा छ?
अब यस्तो टेक्नोलोजीको कुरा भन्यो भन्यो, तर मैले के गरेको छु भनेर यहाँ कुरै गरिएन हो होइन।
ए अँ,
मैले के गरेको छु भनेर त अहिलेसम्म भनिएन नि, मेरो फार्ममा के हो भनेर अहिलेसम्म आयो कतै आएन होइन।
हो हो, एकदम आएन।
अहिले मैले के गरिरहेको छु भन्ने कुरा हो, त्यो चाहिँ हामीले कहीँ पनि कुरा गरेनौँ।
हो हो, त्यो गरौँ। अँ
अहिले चाहिँ मेरो 25 बिघा जमिन छ हो, त्यसमा हामीले 3टा काम गर्छौँ।
अँ
एउटा चाहिँ प्रोडक्सनको काम, प्रोडक्सनको काममा चाहिँ हामीहरूले चाहिँ एउटा के छ पशु उत्पादन, त्यसमा चाहिँ गाई, भैँसी, बाख्रा, कुखुरा, हाँस, माछा, मौरीसम्म छ हो।
प्रोडक्सन काम।
अनि त्यसपछि गएर अर्को चाहिँ बालीको उत्पादन, सबभन्दा धेरै तरकारी छ। हामी वार्षिक होइन सबभन्दा धेरै इन्कम गर्ने चाहिँ के अरे हाम्रो उत्पादन भनेको तरकारी हो। र अनि त्यसपछि फलफुल छ, तरकारीमा सिजनल सबै छ होइन।
तरकारीमा के के छ विशेष? सजनै छ है।
अनि अलिकति हाई भ्यालु क्रपहरू छ होइन, त्यसमा चाहिँ कलर क्याप्सिकमहरू भयो, सिडलेस हो कलर क्याप्सिकम हो, अनि सिडलेस खरबुजाहरू भयो, अनि त्यसपछि स्ट्रबेरी पनि अलिअलि छ होइन।
सर विशेष गरेर कलर क्याप्सिकम चाहिँ एकदम यहाँको लागि नयाँ।
हो यसरी चाहिँ अलि हाई भ्यालु क्रपहरू छ। अनि त्यसपछि फलफुलहरू छ होइन। फलफुलहरूमा अहिले हामीहरूले रोपेका छौँ। आम्दानी भर्खरै 4 वर्ष भयो होइन, 3 वर्ष कुनै 2 वर्ष भएका छन्। अब भर्खरै अब आम्दानी चाहिँ दिन सुरु गर्न थालेको छ। मेवा छ होइन, त्यसले चाहिँ आम्दानी 6 महिनामा दिन्छ। अनि त्यसपछि हामीसँग अन्न बाली, तेलहन बाली, दाल बाली अलिअलि हाम्रो चाहिँ फार्म स्टे पनि भएको कारणले त्यहाँ आउने पाहुनालाई हामीहरूले आफ्नै उत्पादन खुवाउने भन्ने हो। त्यसैले हामीले सबै चिजहरू अलिअलि उत्पादन गर्छौँ। र त्यसपछि उत्पादनपछि अर्को हाम्रो रिसर्चको काम हुन्छ।
रिसर्च काम चाहिँ हामी युनिभर्सिटीका होइन र नार्कसँग, विशेष गरी हाम्रो सबभन्दा धेरै कोलाबोरेसन नार्कसँग छ। नार्कसँग मिलेर हामीले चाहिँ रिसर्च काम गर्छौँ। अहिले पनि हाम्रो फिल्डमा चाहिँ 3वटा होइन एक्सपेरिमेन्टहरू अहिले चलिरहेको छ। लास्ट इयर 5-6वटा चाहिँ चल्यौँ होइन, हामीहरूले त्यो काम गरेका छौँ। अब त्यो चाहिँ रिसर्च विशेष गरिकन एउटा चाहिँ क्रप प्रोटेक्सनमा, अर्को चाहिँ के अरे क्रप न्युट्रिसनमा र अर्को चाहिँ एनिमल फिडमा चाहिँ हामीहरूले रिसर्च गरिरहेका छौँ होइन। यो यसमा चाहिँ हाम्रो नार्क र युनिभर्सिटीसँग मिलेर काम गरेका छौँ र विद्यार्थीहरू अब त्यहाँ जान्छौँ। अहिले नै हामीले फेरि एकजना मास्टर स्टुडेन्ट होइन अब एलपिएमको एकजना लाँदैछौँ होइन। अब यदि कोही मास्टर स्टुडेन्ट तपाईँहरूकै कोही चाहिँ रिसर्च गर्न चाह्यो भने हामी चाहिँ सामग्री दिन्छौँ, सबै ठाउँहरू उपलब्ध गराइदिन्छौँ, आयो भने हामीले welcome गर्छौँ होइन। विद्यार्थीहरूलाई हामीले सहजीकरण गर्छौँ। ब्याचलर र आइएससी गरेर हाम्रो वर्षमा झन्डै झन्डै 15 देखि 20 जना विद्यार्थी आउनुहुन्छ। अनि त्यसपछिको अर्को काम भनेको हाम्रो एक्सटेन्सनको काम हुन्छ होइन। त्यो भनेको हामीले ट्रेनिङहरू चलाउँछौँ, त्यहाँ चाहिँ रेसिडेन्टल ट्रेनिङहरू चलाउँछौँ। आजै मात्रै पनि 5 दिनको चाहिँ सरकारी कर्मचारीहरूको टेक्निसियन होइन प्राविधिकहरूको तालिम 5 दिनको थियो।
ट्रेनिङ सक्यो।
आज चाहिँ दिउँसो 12 बजे सकेर म यहाँ आएको होइन। यसरी हामीहरू वर्षमा एउटा चाहिँ व्यवसायिक किसानलाई र अर्को चाहिँ प्राविधिकहरूलाई, अफिसरहरूलाई, कृषिका विभिन्न निकायमा काम गर्ने चाहिँ सङ्घीय, प्रदेश र स्थानीय निकायमा काम गर्ने प्राविधिकहरूलाई, अफिसरहरूलाई हामीले त्यहाँ दुईवटा विषयमा, एउटा हाइटेक एग्रिकल्चर र अर्को चाहिँ अर्ग्यानिक एग्रिकल्चर, यो दुईवटा विषयमा तालिम दिन्छौँ। यति चाहिँ हामीहरूले त्यो फार्ममा गर्छौँ। र अब हामीले त्यो फार्ममा चाहिँ के अरे टेक्नोलोजी केही प्रयोग गरेका छौँ भनेपछि हाम्रो फार्ममा धन्नै धन्नै 12, 13-14 बिघामा तरकारी खेती छ, सबै 100% थोपा सिँचाइ सहितको छ, ड्रिप इरिगेसन छ।
ड्रिप इरिगेसन हो।
त्यसमध्ये 2 बिघा चाहिँ हाम्रो अटोमेसनमा छ, इरिगेसन र फर्टिलाइजर दुइटै अटोमेटिकली जाने गरी कम्प्युटर के अरे सेन्सर बेस अटोमेसन छ, त्यो प्रयोग गरेका छौँ होइन।
सेन्टर
यसरी चाहिँ हामीहरूले मल, सबै मलहरू के गर्छौँ हामीले फर्टिगेसनबाट दिन्छौँ र हाम्रो चाहिँ उत्पादकत्व बढी छ। तपाईँको चाहिँ सामान्य हेर्नुहुन्छ भने प्रति कट्ठा लास्ट इयर मैले चाहिँ नेपाली सिर्जना टमाटर हाइब्रिड त्यसको चाहिँ मैले रेकर्ड हेरेको 42-45 क्विन्टल चाहिँ कति 42 क्विन्टलको वरिपरि प्रति कट्ठा चाहिँ त्यति चाहिँ फलेको रहेछ।
प्रति कट्ठा
त्यो चाहिँ फर्टिगेसनले मात्रै त्यो सम्भव हुने हो होइन। अब त्यस्तै गरी खुर्सानी हेर्नुहुन्छ भने अहिले हामीसँग चाहिँ क्याप्सिकमको हेरेको भर्खरै टिप्न लागेको चाहिँ 1.5 महिना भयो, अझै हामी चाहिँ 3-4 महिना अझै 3 महिना जति अझै टिप्छौँ। प्रति कट्ठा 10 क्विन्टल हामीले हार्भेस्ट गरिसकेका छौँ होइन, 10 क्विन्टलभन्दा बढी हार्भेस्ट गरिसकेका छौँ। अझै हामीलाई टिप्न चाहिँ के अरे चाहिँ समय अझै 3.5 महिना भन्दा बढी बाँकी छ होइन।
समय बाँकी छ।
हो, यसले चाहिँ के गर्यो भनेपछि हाम्रो प्रोडक्टिभिटी बढाएको छ होइन। त्यसैले गर्दा हाम्रो चाहिँ उत्पादन अघि मैले भने 8 रुपियाँमा हाम्रो टमाटर तयार भयो, किन तयार भयो भनेपछि हाम्रो उत्पादकत्व बढी भएर हो होइन।
बढी भयो।
हो, यसरी चाहिँ हामीहरूले प्रविधिको प्रयोग गरेर होइन हामीहरूको उत्पादकत्व चाहिँ बढाउने काम गरेका छौँ। र अलिअलि चाहिँ हामी के गर्छौँ भने केही चाहिँ मेसिनहरूको डिजाइन के अब चाहिँ कामलाई सहज बनाउन त्यसलाई चाहिँ त्यसमा पनि अलिअलि समय खर्चिन्छौँ, अलिअलि पैसा खर्चिन्छौँ र यी कामहरू हामीले हाम्रो फार्ममा गरेका छौँ।
मुख्य गरेर अहिले चाहिँ तपाईँले मेसिनहरू कुन कुन चाहिँ युज गरिरहनु भएको छ? अलिकति नयाँ चाहिँ सिम्पलमा त्यहाँ अहिले ड्याङ बनाउने मेसिनको कुरा आयो
अब मेसिन भयो अहिले चाहिँ अब हामीहरूले चाहिँ अब जस्तै अब रोप्ने मेसिन भयो, मकै छ रोप्ने मेसिन आएर मेसिनबाट गर्छौँ होइन। अब गोड्नलाई विडरहरूको प्रयोग गर्छौँ होइन। यस्तै यिनै खालका मेसिनहरू अब स्प्रे गर्न अहिले सबै किसान, धेरै व्यवसायिक किसानहरूले चाहिँ पावर स्प्रेहरू युज गर्नुहुन्छ होइन। यसरी गरेका छौँ र योजना चाहिँ अब ड्रोनको पनि छ हामीसँग।
होइन? जस हाम्रो चाहिँ यो उसमा अलिकति फर्टिगेसन
अनि अर्को फर्टिगेसन गर्छौँ हामी सँगसँगै, फर्टिगेसनको हाम्रो होइन फर्टिगेसन गर्छौँ हजुर।
त्यही होइन, मैले अहिले भने तपाईँले नयाँ क्रपको इन्ट्रोड्युस पनि गर्नुभयो भने चाहिँ कलर क्याप्सिकम युजली हाम्रो भनौँ विशेष गरेर म चितवनको मार्केटमा होइन, किनभने हामी त अब इजरायलमा जाँदा पनि हामीले मल्टिपल कलर देख्थ्यौँ नि त, न त सधैँ हरियो हरियो मात्रै देखिरहेको होइन।
हजुर हो देखिन्छ रातो पहेँलो अरेन्ज होइन
अनि अब रातो पहेँलो अरेन्जहरू देख्दा पनि हामीलाई चाहिँ अचम्म लाग्थ्यो क्या।
हो
त्यो कुराको चाहिँ इन्ट्रोड्युस गरे जस्तै कुनै त्यस्तो नयाँ क्रपहरू इन्ट्रोड्युस गर्न सक्ने अथवा त्यस्तो छ। अब सिडलेस वाटरमेलनको कुरा पनि गर्नुभयो होइन, त्यो सँगसँगै अरू कुनै त्यस्तो नयाँ चाहिँ क्रप्सहरू चितवनमा अथवा हाम्रो नेपालकै मार्केटमा अथवा नेपालकै चाहिँ किचनमा इन्ट्रोड्युस गर्ने खालको कुनै क्रपहरूको चाहिँ योजना छ थप नयाँ?
हो। अहिले अब तत्कालै छैन होइन। अब त्यही अहिले चाहिँ यो वर्ष हामीले गएको 3 वर्षदेखि सिडलेस रोपिरहेका छौँ। कलर क्याप्सिकम यो चौथो वर्ष हो होइन।
चौथो वर्ष हो।
अनि म फेरि हामीले इन्ट्रोड्युस गरेको चाहिँ होइन, योभन्दा पहिला अरू किसानले पनि चितवनमा गर्नुहुन्थ्यो, तर अब अलिअलि गर्नुहुन्थ्यो, थोरै गर्नुहुन्थ्यो।
थियो अलिकति अलिक थोरै थोरै एकदम अलिक कमर्सियली कम प्रोडक्सनमा त्यो
अलि मास प्रोडक्सन चाहिँ हाम्रो होइन अहिले चाहिँ हप्तामा लगभग 3-4 क्विन्टल 5 क्विन्टल हुने गरी अहिले हामीले चाहिँ गरेका छौँ। त्यो पनि थोरै हो फेरि, त्यो पनि थोरै, किनभने नेपालको मार्केटै सानो छ यो कलर क्याप्सिकमको।
तैपनि अब
अनि अब त्यसो योजना छैन, पाइयो भने गरिहालिन्छ, अब त्यो हेरिन्छ घुमिन्छ होइन, यो ओहो यो चाहिँ हुन्छ होला भन्ने भएपछि इन्ट्रोड्युस गरिन्छ।
है। हामीहरू आज लामो पनि गफहरू धेरै, अझै अघि पनि कुरा गर्दा गर्दै कति धेरै हजुरकोले चाहिँ जेनरलाइजको कुरा भयो होइन। अब हामीले त्यसको चाहिँ हजुरको चाहिँ लोकेसनका कुराहरू होइन, त्यसको एड्रेसका कुराहरू त हामीले लिङ्कमा डिस्क्रिप्सनमा पनि हालिदिन्छौँ होइन। माडीमा छ भनिसकेपछि बाँकी कुराहरू आजको यत्रो व्यस्त हुनुहुन्थ्यो, अघि ट्रेनिङ छ भनेर हामी चाहिँ धेरै दिनपछि हजुरलाई कुरेको थियौँ खासमा, त्यसमा पनि समय मिलाएर आइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद होइन। हाम्रो साइडबाट त केही पनि छैन, एउटा सानो चाहिँ टोकन अफ लभ छ होइन, त्यो चाहिँ तपाईँहरूलाई मैले अघि पनि मेन्सन गर्न खोज्दै थिएँ।
ल एकदम धन्यवाद।
एउटा सानो मायाको चिन्ह है, समय मिलाइदिनु भयो, आइदिनु भयो,
एकदमै धन्यवाद। भनेपछि एउटा राम्रो टी सर्ट लाएर यो कपमा कफी खाने भइयो। ल एकदम धन्यवाद।
ल दाजुलाई धेरै धेरै फेरि पनि धन्यवाद। दाजुको चाहिँ जुन चाहिँ ड्रिम छ होइन, अथवा जुन चाहिँ जसरी एग्रिकल्चरलाई कमर्सियलाइज गरेर जसरी न्यू टेक्नोलोजीहरूलाई इन्ट्रोड्युस गरेर भनौँ न, नेपाली एग्रिकल्चरलाई जसरी अपलिफ्ट गर्नलाई हजुरले जुन चाहिँ एउटा ड्रिम देख्नु भएको छ अथवा जुन रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ, त्यसको लागि हामीहरू धेरै शुभकामना दिन चाहन्छौँ, धेरै शुभेच्छा दिन चाहन्छौँ र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, ल।